केपीजी, अब यो हिजो मात्रै एकजना 60 वर्षीय महिलामा सङ्क्रमण देखा परेसँगै लम्कीचुहा नगरपालिका क्षेत्र र आसपासको क्षेत्रमा जनजीवन के कस्तो छ, कस्तो महसुस गरिराखेको छ, पहिला त्यो गरौँ, त्यसपछि त्यहाँको चाहिँ सरकारले, स्थानीय सरकारले के कस्ता प्रयास गरिराखेका छन् भन्ने कुरा पनि सोधौँला।
पक्कै पनि विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19लाई महामारीको रूप दिएसँगै विश्वका शक्तिशाली मुलुकहरूमा यसको ठुलो प्रभाव परेसँगै नेपाल जस्तो विकास उन्मुख देश, भारत जस्तो विकास उन्मुख देशमा यसको असर पर्नु पक्कै पनि स्वाभाविक नै थियो। यद्यपि बलियो दक्षता भनौँ या हामीले आत्मसन्तोष, आत्मशक्ति बलियो भएर नेपालमा पछिल्लो समयमा जति उल्लेखनीय मात्रामा यसको सङ्क्रमण देखिनु पर्ने थियो, तर त्यो मात्रामा देखिएको छैन।
नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीन सदाशङ्करजी। नागरिक सवालमा हामी दिनहुँ एक नोभल कोरोना भाइरस कोभिड-19 को विषयमा कुराकानी गरिराखेका छौँ र दुःखद पक्ष हिजो मात्रै केही नयाँ केसहरू नेपालमा देखा परेका छन्। योभन्दा बाँकी केसहरू, बाँकी सङ्क्रमण नहोस् भनेर हामीले कामना गरौँ कार्यक्रमको सुरुमै र यसै विषयमा हामी कुराकानी गर्नेछौँ। कैलालीमा थप एकजना हिजो मात्रै पोजिटिभ देखिँदा सुदूरपश्चिममा 5 जनामा सङ्क्रमण देखा परेको छ र उहाँहरूको सेती प्रादेशिक अस्पतालमा आइसोलेसनमा उपचार भइराखेको छ। यसैगरी देशका अन्य ठाउँहरूमा रौतहटमा पनि एकजना 19 वर्षीय युवामा नयाँ सङ्क्रमण देखिएको छ। वीरगञ्जमा अस्ति मात्रै 3 जना भारतीय नागरिकहरूमा सङ्क्रमण देखा परेको थियो। र यस सम्बन्धमा कुराकानी गर्दाखेरि लम्कीमा 2 केस यो पोजिटिभ देखिएका छन् यो कोरोना भाइरसको र लम्कीमा के कस्तो स्थिति छ भनेर हामी त्यहाँको चाहिँ एकजना अब नेपालकै एकजना युवा अभियन्ता हुनुहुन्छ केपी खनालजीसँग मैले सुरुमा कुराकानी गर्नेछु। त्यसपछि लम्कीचुहा अस्पतालका डाक्टर प्रकाश तिमिल्सिनासँग कुराकानी गर्नेछौँ। त्यसपछि प्रवासमा रहनुभएका केही व्यक्तित्वहरू छन्, नेपाली नागरिकहरू विभिन्न भारतको विभिन्न प्रदेशमा विभिन्न सहरमा कार्यरत हुनुहुन्छ, उहाँहरूसँग मैले कुराकानी गर्नेछु। त्यसमा हाम्रो केसव जोशी आन्ध्र प्रदेशबाट हुनुहुन्छ, वसन्त कुमार दसौदी हिमाचल प्रदेशमा हुनुहुन्छ, डिएन औस्ती हरियाणा गुडगाउँमा हुनुहुन्छ, देवीलाल कपाडी चेन्नईमा हुनुहुन्छ। उहाँहरूसँग मैले कुराकानी गर्ने प्रयास गर्नेछु र यहाँहरूका टेलिफोन कल पनि लिनेछौँ र सँगसँगै हामीले सेती प्रादेशिक अस्पतालका डाक्टर साहबसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। यद्यपि मैले उहाँहरूलाई सूचना दिएको छैन, त्यो फोन गर्छु भन्ने, यो मेसो मिल्यो भने मैले त्यो गर्नेछु। केपी खनाल सामाजिक अभियन्ता हामीसँग जोडिँदै हुनुहुन्छ, प्राविधिक मित्रले फोन गर्दै हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। लम्कीमा 2 केस नयाँ पत्ता लागेसँगै त्यहाँको जनजीवन के कस्तो छ, मानव मान्छेहरूमा के कस्तो अवस्था छ भनेर कुराकानी गर्नेछु। केपीजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते नारायण सर, यो शुभ बिहानीले।
कल्पनाजी, यता आवाज आएन। केपीजी,
नमस्कार नारायण सर, नमस्कार। हेलो
केपीजी यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
माधव सर, यो बिहान।
तपाईँले बोलेकै नसुनिने भयो। हामी कुराकानीमा जोड्दैछौँ, केपीजीले बोलेको आवाज आइराखेको छैन, मोबाइलको समस्याले हुनसक्छ, यो लाइनको समस्याले गर्दाखेरि उहाँसँग हामी जोडिँदैछौँ र मोबाइलको कारणले गर्दाखेरि पनि कुनै कुनै मोबाइलबाट फोन गर्दाखेरि हाम्रो यता आवाज कम आउने गर्छ। अब त्यसै मध्येमा मेरो अझै ठुलो आवाज हुने गर्छ, उताबाट सानो आयो भने त्यो कम्बिनेसनै नमिल्ने स्थिति हुन्छ। आदरणीय श्रोता, नागरिक सवालमा हामी केपी खनाल हुनुहुन्छ, सामाजिक अभियन्ता, उहाँसँग कुराकानी गर्नेछौँ। लम्कीका विषयमा कुराकानी गर्दैछौँ। लम्कीमा 2 जना सङ्क्रमित व्यक्ति फेला परेसँगै त्यहाँको अवस्था के रहेको छ, जनजीवन नागरिकहरूले के महसुस गरेका छन् र सुरक्षाका अपना उपायहरू कसरी अपनाइराखेका छन् भनेर कुराकानी गर्नेछौँ। केपीजी, यहाँलाई नागरिक सवालमा पुनः स्वागत छ।
धन्यवाद नारायण सर,
आराम हुनुहुन्छ?
एकदमै ठिक छौँ, सबैको आशिषले अहिलेसम्म सुरक्षित बसेका छौँ सबै नागरिकहरू।
सर्वप्रथम यहाँलाई नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ हामी।
धेरै धेरै धन्यवाद। दिनेश एफएमको परिवारले पनि एउटा चाहिँ राम्रो सुदूरपश्चिमका हरेक क्षेत्रमा एउटा समाचार सम्प्रेषण गरेर अझै मजबुत बनाएको छ। यसप्रति हामी खुसी छौँ र मेरो प्रत्यक्ष तर्फबाट पनि बेला बेला धनगढीमा सरसफाइ गर्न जाँदा तपाईँहरूसँग भेटघाट हुन्छ, त्यो भेटघाटलाई सम्झिरहेको छु।
केपीजी, अब यो हिजो मात्रै एकजना 60 वर्षीय महिलामा सङ्क्रमण देखा परेसँगै लम्कीचुहा नगरपालिका क्षेत्र र आसपासको क्षेत्रमा जनजीवन के कस्तो छ, कस्तो महसुस गरिराखिएको छ, पहिला त्यो गरौँ, त्यसपछि त्यहाँको चाहिँ सरकारले, स्थानीय सरकारले के कस्ता प्रयास गरिराखेका छन् भन्ने कुरा पनि सोधौँला।
पक्कै पनि विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19लाई महामारीको रूप दिएसँगै विश्वका शक्तिशाली मुलुकहरूमा यसको ठुलो प्रभाव परेसँगै नेपाल जस्तो विकास उन्मुख देश, भारत जस्तो विकास उन्मुख देशमा यसको असर पर्नु पक्कै पनि स्वाभाविक नै थियो। यद्यपि बलियो दक्षता भनौँ या हामीले आत्मसन्तोष, आत्मशक्ति बलियो भएर नेपालमा पछिल्लो समयमा जति उल्लेखनीय मात्रामा यसको सङ्क्रमण देखिनु पर्ने थियो तर त्यो मात्रामा देखिएको छैन। तर पनि हाम्रो क्षेत्र कैलालीमा, कैलाली सुदूरपश्चिम प्रदेश जो चाहिँ भारतसँग नजिक छ, भारतसँग रोटी नुनको साइनो भनौँ, नुन किन्न भारत जाने हाम्रो जो प्रविधि अथवा हाम्रो चाहिँ चलन अथवा चाहिँ हाम्रो त्यो बाध्यता छ। भारतबाट आएका केही नेपाली नागरिकहरू जो आफ्नो परिवारलाई भेटघाट गर्न आउनुभएको थियो, त्यो परिवारहरूसँगको भेटघाटले हामीलाई एउटा त्रसित मात्र होइन, सुरक्षित कसरी बस्ने र कोरोना सङ्क्रमण फैलिएको सन्देश चाहिँ देशभर विश्वभर दिएको छ। त्यो सँगै वीरगन्जबाट केही दिन अगाडि, लगभग 12-13 दिन अगाडि एउटा टोली जमात 17 जनाको टोली कैलालीको लम्कीचुहा नगरपालिका 1 भोरुवा अथवा कैलालीको लम्कीचुहा नगरपालिका 1 भोरुवा जो लम्की बहुमुखी क्याम्पस नजिकै एउटा घर परिवारको सदस्य पुरै नै आयो। त्यहाँ चाहिँ स्वयं म पनि गएको थिएँ त्यो बेला र उहाँहरू चाहिँ नेपालबाट आएको भन्ने एउटा कन्फिडेन्स, एउटा चाहिँ आत्मबल थियो। नेपालबाट आएको, हामीलाई किनै सङ्क्रमण भएर 3-4 ठाउँमा हामी चेकअप गरेरै आएको हो भन्ने चाहिँ त्यहाँ मैले मेरै कानले सुनेको थिएँ। यद्यपि doctor Prakash Timilsina medical officer Lamkichuwa हस्पिटलका, त्यसै गरी लम्कीचुहा नगरपालिकाको पनि सक्रियता, लम्कीचुहा नगरपालिकाका मेयरको पनि उत्तिकै सक्रियता, त्यहाँका वडा अध्यक्ष वडा सदस्यहरू पनि सक्रियता थियो। त्यही कारणले उहाँहरूलाई उक्त दिन नै लम्की स्थित लम्की बहुमुखी क्याम्पसमा राखिएको थियो र राखेर चेकअप पनि भइरहेको हुन्थ्यो। र त्यहाँ चाहिँ
जो महिला केपीजी, जो महिला सङ्क्रमित हुनुभएको छ उहाँसँग आएका जम्मैलाई क्वारेन्टिनमा राखिएको थियो।
उहाँहरूबाट आएका सबैलाई राखिएको थियो।
25, 26 कि 36 जना चाहिँ मान्छे आएका हुन् भन्ने कुरा छ, सबैलाई राखिएको थियो।
17 जनाको टोलीको नामाङ्कन थियो र 17 जना जति छौँ भन्नुहुन्थ्यो र 17 जना छौँ भन्नुहुन्थ्यो।
केपीजी?
मलाई मेरो विचारमा अब केही सङ्ख्या बढेको थियो भने त्यो मलाई थाहा भएन, तर मसँग भिडियो क्लिप्सहरू पनि छ। उहाँहरूको नाम हाम्रो एकजना स्वास्थ्य स्वयंसेविका अथवा स्वास्थ्य लम्कीचुहा नगरपालिका स्वास्थ्य केन्द्रको व्यक्ति ज्यूले नाम लेखिरहनु भएको थियो। उहाँहरूको सबैजना परिवारलाई नै क्वारेन्टाइनमा राखिएको थियो लम्की बहुमुखी क्याम्पसमा। अब क्वारेन्टाइनमा राखिसकेपछि पनि अब
केपीजी भन्दै हुनुहुन्छ तर मैले सुनिराखेको छैन।
हेलो,
हजुर
सुनिरहेको छु सर?
केपीजी,
हेलो, हजुर नारायण सर, आवाज आयो?
हजुर हजुर हजुर। सबैलाई मैले ठ्याक्कै तपाईँले मैले सुन्न सकिनँ, श्रोताले चाहिँ सुन्नुभएको होला, मलाई त्यो लाग्छ।
हजुर हजुर हजुर।
अनि जम्मै व्यक्तिलाई त्यो क्वारेन्टिनमा यो ऱ्यापिड टेस्ट किटले परीक्षण गरिसकेपछि घर पठाइयो।
मेरो विचारमा टेस्ट गरिसकेपछि नेगेटिभ आयो भने घर पठाइयो भन्ने कुरा चाहिँ आएको छ। घर पठाउनु कारण चाहिँ नजिकै घर, अब नयाँ वर्षलाई चाहिँ नयाँ वर्ष घरमै बस्ने एउटा सामान्य हाम्रो सोच भनौँ न, नेगेटिभ आइसकेपछि अब किन नै बस्ने हो र, टेस्ट भइसक्यो, भन्ने खालको चाहिँ सोचले नजिकै घर, अब त्यो 1-2 किलोमिटर घर भएर उहाँहरू जानुभयो भन्ने कुरा आएको छ। र उहाँहरू गइसकेपछि
यस विषयमा किन गइए, कसरी पठाइयो भन्ने कुरा म मेयर साहबसँग कुराकानी गर्नेछु, डाक्टर साहबसँग पनि मैले कुराकानी गर्नेछु। केपीजी, अब त्यहाँको जनजीवन जस्तो सामाजिक अभियन्ताको रूपमा तपाईँ त्यहाँ चाहिँ काठमाडौँबाट आएदेखि नै सक्रिय हुनुहुन्छ, यो डाक्टर साहबको टिमसँगै तपाईँले काम गरिराखेको हामीले देखिराखेका छौँ सामाजिक सञ्जालबाट, होइन? अब यो चाहिँ त्यहाँको जुन जुन क्षेत्रमा ती महिला बस्नुहुन्छ त्यहाँको वरिपरिको अब त्यो चाहिँ उहाँ कतिको जनसम्पर्कमा गएको त्यो बिचमा केही त्यस्तो तथ्यहरू फेला परेको छ?
पक्कै पनि भर्खरै मैले पाएको सन्देश दिनेश खबरबाट पनि पाएको थिएँ। यो 54 जनालाई जो उहाँले फर्किसकेपछि भेटघाट गर्नुभएको थियो। स्वाभाविक रूपमा नारायण सर, तपाईँले भनेको प्रश्नमा जाने हो भने त्यो क्षेत्रमा त्रसित हुनु र मान्छेहरूमा एक किसिमको भय पैदा हुनु त स्वाभाविक नै हो, किनभने यो बिमार होइन, यो चाहिँ एउटा भाइरस हो जुन भाइरसले सहजै रूपमा चाहिँ एकले अर्कोलाई चाहिँ समाउने भएकोले, एकले अर्कोलाई सङ्क्रमण गर्ने भएकोले गर्दा मान्छेहरूमा एक किसिमको चाहिँ भय उत्पन्न त यसलाई स्वाभाविक मानिन्छ। तर पनि एउटा गाउँमा मात्र नभएर गाउँ गाउँमा त चुलो चुलो चल्छ, एक चुलो अर्को चुलो चल्छ, आज के खाना पकायो भनेर अर्को चुलोमा गइन्छ। त्यो चुलो चुलोको प्रविधिले गर्दा मलाई लाग्छ यदि उहाँले कसैलाई त्यसको चाहिँ भेटघाट गर्नुभयो अथवा चाहिँ उहाँको चाहिँ एकजनासँग अर्कोलाई भेट गर्नुभयो भने मान्छेलाई के होला भन्ने चाहिँ सोचले गर्दा त्यो क्षेत्रमा चाहिँ पक्कै पनि तपाईँले भने जस्तै मान्छेमा चाहिँ एक किसिमको भय उत्पन्न भएको छ। त्यो भय स्वाभाविक पनि हो, किनभने आफ्नो सुरक्षा गर्दा गर्दै पनि यदि एकजनाको मार्फत अर्कोलाई सङ्क्रमण पैदा हुन्छ कि भन्ने चाहिँ डर छ। त्यो मात्रै नभएर बजार क्षेत्र पनि सुनसान भएको भेट।
डरसँगै सावधानीका कुराहरू जस्तो सेनिटाइजरको उपलब्धता अलिक कम छ, बजार क्षेत्रमा पनि नपाइएको छ, साबुन पानीले हात धुने, अब भएको जुनसुकै टाइपको मास्क भयो भने त्यसलाई लगाउने, अलि भौतिक दूरी कायम गर्ने, सामाजिक ऐक्यबद्धता लकडाउनको पूर्ण रूपमा पालना गर्ने कुरा चाहिँ कतिको देखा परेको छ त्यहाँ?
यस विषयमा भन्ने हो भने सर, सायद यो कुरा सुदूरपश्चिमका धेरै जिल्लामा हुन सक्छ या अन्य देशका अन्य भागमा पनि होला। यदि भित्री क्षेत्रमा, बजार बाहेक भित्री क्षेत्रमा जाने हो भने केही म जस्तै युवाहरूले लकडाउनको उल्लङ्घन गरेको, केही आमाहरूले घाँस काट्न जाँदै गर्दा फर्केर गोजीमा मास्क राख्ने तर मास्क नलगाएको, यस्ता खालका चाहिँ गतिविधिहरू हामीले बाटोमा भेट्न सक्छौँ। मैले डाक्टर प्रकाश तिमिल्सिना जो चाहिँ प्रत्येक नगरपालिकाका प्रत्येक क्वारेन्टाइनमा जानुहुन्थ्यो, यहाँका केही फेसबुकका अभियन्ताहरूले क्वारेन्टाइनमा किन गइयो, डाक्टरको लापरवाही भइयो अथवा चाहिँ यो भयो ऊ भयो भन्ने खालका पनि सन्देशहरू पठाए भन्ने चाहिँ मैले सुनेको थिएँ। यद्यपि मलाई त्यो थाहा छैन, तर पनि तपाईँले भने जस्तै सबै क्षेत्रमा जाँदाखेरि तपाईँको सेनिटाइजरको प्रयोग गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, एक घरबाट अर्को घरमा जानु हुँदैन अथवा चाहिँ बाटोमा हिँडुल गर्नु हुँदैन भन्ने खालको चाहिँ अझै पनि सोच हाम्रो समाजमा पैदा नभएको जस्तो मलाई लागेको छ। अर्को कुरा यो चाहिँ राज्यले गर्ने हो, सरकार के हो, सरकारले के गर्यो, के अरे स्थानीय सरकारको काम हो अथवा चाहिँ यो वडाध्यक्षको काम हो अथवा चाहिँ यो प्रधानमन्त्रीको काम हो भन्ने खालको हामी नेपालीको सानो सङ्कीर्ण सोचले गर्दा पनि हाम्रो समाजमा केही भयावह पैदा हुन सक्छ। यो बेला सरकार के, यो बेला सम्माननीय प्रधानमन्त्रीले भने जस्तै यो बेला न मुख्यमन्त्रीलाई चिन्छ, न यो बेला प्रधानमन्त्रीलाई चिन्छ, न यो बेला वडाध्यक्ष हो यसलाई त जिताएका हुन् जनताले, यसलाई त लाग्नु हुँदैन भन्छ, न यो बेला यहाँ त नगरपालिकाको मेयर हो, मेयरसँग त अथाह पैसा हुन सक्छ, मेयरलाई चाहिँ लाग्नु हुँदैन है भनेर कोरोना नलाग्ने होइन। यो बेला चाहिँ सबैको उत्तिकै दायित्व हुने भएकोले गर्दा अझै पनि हाम्रो समाजमा सबैको दायित्व बराबर छ। यो बेला एकजुट भएर कोरोनासँग लड्नुपर्छ भन्ने खालको चाहिँ मस्तिष्क आम नागरिकमा चाहिँ नपुगेको मैले भेटाउँछु।
तपाईँ जस्तै युवाको सक्रियता जस्तो जनचेतना फैलाउने कुराहरू टाढैबाट अलि दूरी कायम गरेर जसले चाहिँ समूहमा यो चाहिँ कुराकानी अथवा बसिराखेकै अब गाउँ टोलमा त्यो चाहिँ गाउँघरतिर त्यस्तो हुन्छ, त्यसलाई निरुत्साहित पार्नको लागि प्रयासरत हुनुहुन्छ कि चाहिँ तपाईँ एक्लै हुनुहुन्छ, के छ?
पक्कै पनि तपाईँको प्रश्न सुन्दा त निकै गर्वित हुने खालको छ, तर यद्यपि यो प्रश्न हाम्रो समाजमा अहिले पचाउने खालको छैन। यदि म बाहिर गएर अथवा चाहिँ म सुरक्षित भएर डाक्टरसँग यो जनचेतनाको अभियान चलायो भने यहाँ चाहिँ प्रचार गर्ने, भाइरल हुनका लागि, फेमस हुनका लागि अथवा चाहिँ काम नपाएर हिरो बन्नका लागि, पैसा कमाउनका लागि भन्ने कुरा चाहिँ फेसबुकी अभियन्ताहरूले चाहिँ भन्ने भएकोले गर्दा फेसबुकमा गफ गर्ने फेसबुकका विश्लेषकहरूले चाहिँ ल है केपी खनाल पनि हिरो बन्नलाई गयो अथवा ल अब गाउँमा सम्झाउन आयो, अब त यो त अथाह पैसा कमाउन गाडीमा घुम्न गयो भन्ने खालको चाहिँ फेसबुकका विश्लेषकहरूले भन्ने भएकोले गर्दा म चाहिँ निरन्तर खटी त रहेको नै छु। तर पनि हाम्रो समाजमा अब चाहिँ यो बेला, यो महामारीको बेला तपाईँले भनेको प्रश्न हामी जस्ता सामाजिक अभियन्ता, तपाईँहरू जस्तो पत्रकार व्यक्तित्वहरू र डाक्टर, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधिहरू यो बेला खटेन भने यथार्थमा हामी सामाजिक अभियन्ता भएको रहस्य हुँदैन। किनभने हाम्रो जीवन पनि समाजमा दिने हो, समाजले कहिले हाम्रो जीवन लिन्छ यो हामीलाई थाहा हुँदैन। हामी चाहिँ खट्नुपर्छ, यो बेला खट्यो भने मात्र चाहिँ समाज हामीले बुझ्न पाउँछौँ भन्ने ध्येयका अनुसार म स्वाभाविक रूपमा तपाईँले भने जस्तै फिल्डमै खटेर पनि लागिरहेको छु र यहाँ चाहिँ नखटिनुहोस्, यहाँबाट चाहिँ टाढा जानुहोस्, मास्कको प्रयोग गर्नुहोस् भन्ने खालका प्रश्नहरू चाहिँ मैले गरेका केही भिडियोहरू सामाजिक सञ्जालमा पनि राखेको थिएँ। तर हाम्रो समाज
केबीजी, अब त्यो प्रतिक्रिया क्रियाहरू आइरहेको छ होइन, मैले अन्तमा यहाँलाई सोधेँ, अब यो चाहिँ सङ्क्रमण दुईजनामा देखा परिसकेपछि उहाँको कन्ट्याक्टमा धेरै मान्छे आइसकेको स्थितिमा त्यहाँको जनमानसमा के कस्तो किसिमको एउटा चाहिँ त्यो वातावरण, मानसिक वातावरण बनेको छ अथवा त्रासकै वातावरण सिर्जना भएको हुनसक्छ, त्यसलाई न्यूनीकरण गर्नको लागि जुन चाहिँ सम्बद्ध पक्षहरू हुन्छन् नि, स्थानीय सरकार, त्यहाँको चाहिँ अस्पताल, स्वास्थ्यकर्मीहरूबाट भइगरेका प्रयासहरूप्रति सन्तुष्ट रहने ठाउँ चाहिँ त्यहाँ नागरिकहरूले भेट्टाएको स्थिति छ कि छैन, के छ?
पक्कै पनि नगरपालिकाले यो बेला एकदमै मैले देखेअनुसार नगरपालिकाका मेयर स्वयं प्रति क्वारेन्टाइनमा गएर हिँडिरहनु भएको छ। यो बेला कोरोना सम्बन्धी भनौँ न सम्पूर्ण व्यक्तिहरू विज्ञ नभएको कन्डिसन हो। स्वतः विश्वका ठुल्ठुला डाक्टरहरूलाई पनि कोरोना बारेमा अझै पनि पत्ता लगाउनु, नयाँ नयाँ सिम्टम्सहरू देखिरहेको, सिम्टम्स बिना नै कोरोना सङ्क्रमण भएको कुरा पनि चाइनाबाट आएको खबर छ। त्यसैले यो बेला नगरपालिकाले मेरो विचारमा आफूले भ्याएसम्म आफ्नो दक्ष, आफ्नो चाहिँ क्षमता अनुसार, आफ्नो चाहिँ क्यापेसिटी अनुसार नगरपालिकाले गर्न चाहिँ गरिरहेको छ। यहाँ चाहिँ क्वारेन्टाइनहरू बनाउने, स्वास्थ्य कर्मीहरू खटाइने, उनीहरूलाई चाहिँ राम्रो व्यवस्था गर्ने, जुन तपाईँले भनेको जुन क्षेत्रमा मान्छेले भुलुन् क्वारेन्टाइनमा चाहिँ आफ्नो परिवारको याद नआओस् अथवा चाहिँ म एक्लो नभएको फिल नहोस् भनेर जुन ठाउँमा सङ्क्रमण भेटिएको थियो लम्की बहुमुखी क्याम्पसमा, मैले जाने अनुसार नगरपालिकाले त्यहाँ वाइफाई पनि राखिदिएको भन्ने कुरा छ। र अब आम मानसमा यो बेला अब यदि सङ्क्रमण भइसकेपछि त्यो समाजमा त नगरपालिकाले केही गरेन भन्नु त स्वाभाविक नै हो। यद्यपि अझै पनि केही कमी कमजोरीहरू त सबैबाट हुन्छन् नै, तर मेरो विचारमा नगरपालिकाले स्वास्थ्य कर्मीहरू पनि खटाइरहेका छन्, सुरक्षाकर्मीहरू पनि खटाइरहेका छन्, जनप्रतिनिधिहरू पनि खटाइरहेका छन्।
र नागरिकहरू पनि सचेत भएको स्थिति चाहिँ हो।
यो बेला हामीलाई हो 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 यो बेला चाहिने भनेकै यति हो, किनभने हामीसँग औषधि छैन। जो एकजनालाई औषधि दिएन अर्कोलाई यो खोप खुवाएन, खोप छैन, खोप पनि होइन नि त यसको, यसलाई खोप लगाइयो यसलाई लगाएन भन्ने खालको पनि विरोध छैन। यो बेला त चाहिने भनेको सुरक्षाकर्मी, जनचेतना फैलाउने व्यक्तिहरू, जनप्रतिनिधिहरू र स्वास्थ्यकर्मीहरू, र यी सबै कुराहरू चाहिँ नगरपालिकाले आफ्नो भ्याएसम्म चाहिँ खटाएको मैले पाएको छु।
हवस् केबीजी, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, केपी खनालजी हुनुहुन्थ्यो, सामाजिक अभियन्ता, लम्कीचुहा नगरपालिकाको स्थानीय पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरे। लम्की चुहामा एकजना नयाँ सङ्क्रमण देखा परेको छ एकजनामा, र उहाँलाई सेती प्रादेशिक अस्पतालमा ल्याइसकिएको छ, आइसोलेसनमा उपचार भइराखेको छ। यो सँगै सेती प्रादेशिक अस्पतालमा 5 जना कोरोना सङ्क्रमित व्यक्तिहरूको उपचार भइराखेको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यो सँगै देशभरिका अन्य क्षेत्रमा पनि सङ्क्रमित हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। योभन्दा बढी सङ्क्रमण नदेखियोस् भनेर पनि कामना गर्दछौँ। र सरकारले गरिराखेका प्रयासहरूका बारेमा पनि विविध चाहिँ कुराहरू आइराखेको स्थिति छ। यसपछि हामी लम्कीकै डाक्टर हुनुहुन्छ, लम्कीचुहा अस्पतालका डाक्टर प्रकाश तिमिल्सिनासँग हामी कुराकानी गर्नेछौँ। यो बिचमा टेलिफोन कल आएको छ, हामी टेलिफोन कललाई पछि लिनेछौँ। डाक्टर प्रकाश तिमिल्सिना हुनुहुन्छ, लम्कीचुहा अस्पतालका मेडिकल अधिकृत, उहाँसँग कुराकानी गर्नेछौँ। लम्कीचुहा नगरपालिकाका मेयर महादेव बजगाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ हामी। र त्यसपछि हामी प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग मेसेन्जर कलमा कुराकानी गर्नेछौँ। त्यहाँको स्थिति चाहिँ के रहेको छ, नेपालीहरूको अवस्था प्रवासमा कस्तो छ भनेर जानकारी गराउनेछौँ यहाँहरूलाई। हामीसँग जोडिसक्नु भएको छ लम्कीचुहा अस्पतालका मेडिकल अधिकृत डाक्टर प्रकाश तिमिल्सिना। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर हजुर, धन्यवाद धन्यवाद सर।
हजुर, सर्वप्रथम नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना छ र तपाईँहरूलाई यो नयाँ वर्षले कोरोना लगायतका महामारीहरूसँग एउटा लड्न सक्ने क्षमता, सिप अभिवृद्धि होस्, नेपालीहरू लगायत विश्व समुदाय चाहिँ सुरक्षित रहोस् भनेर कामना गर्छु डाक्टर साहब।
धन्यवाद सर, तपाईँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। पक्कै पनि देश एकदमै अहिले एकदमै जोखिममा रहेको छ, हाम्रो देश विश्व नै जोखिममा रहेको छ।
हजुर हजुर
सबैलाई धैर्य धारण गर्न र लकडाउनको पालना गर्न एकदमै म अनुरोध गर्दछु सर।
हजुर डाक्टर साहब, यो लम्कीचुहामा हिजो मात्रै नयाँ सङ्क्रमण फेला परेको छ, 60 वर्षीय महिला भनेर भनिएको छ। यो चाहिँ क्वारेन्टिनमा बसाएर 21 दिन नपुर्याइकन घर पठाउँदाखेरि यस्तो भयो। ऱ्यापिड टेस्टबाट चाहिँ रिजल्ट आइसकेपछि त्यसैमा विश्वास गरेर घर पठाउँदाखेरि अन्य व्यक्तिमा पनि अब उहाँ जसको सम्पर्कमा त्यसपछि जानुभएको हुनसक्छ, उहाँलाई पनि खतरा बढ्यो भन्ने किसिमको कुराहरू आयो। यो चाहिँ 21 दिन नभइकनै पठाउने स्थिति निर्माण चाहिँ कसरी भयो भनेर सुरुमा यसरी प्रश्न गरौँ म।
यस्तो छ सर, यो पक्कै पनि लम्कीचुहा नगरपालिका कैलालीमा चाहिँ पक्कै पनि कोरोना कोभिड-19को जोखिम चाहिँ पक्कै पनि देखिएको अवस्था छ अहिलेको तत्काल स्थितिमा।
हजुर हजुर
यहाँ अब कस्तो भएको छ भन्दाखेरि उहाँ चाहिँ 15 गते, चैतको 15 गते उहाँहरू हिँडेको चाहिँ हामीले ट्रेस गर्दाखेरि हामीले थाहा पायौँ होइन।
हजुर हजुर
अनि उहाँ चाहिँ यहाँ 17 गते पुग्नु भएको छ। वीरगन्जको कुनै ठाउँमा नाकामा उहाँको भनाइअनुसार उहाँको हामीले लिँदाखेरि वीरगन्जको कुनै बोर्डर एरियामा चाहिँ उहाँहरूले चाहिँ चिया पसल गर्नुहुँदो रहेछ। उहाँ चाहिँ पहिला चाहिँ कैलालीमै बस्ने स्थानीय बासिन्दा हुनुहुँदो रहेछ। उहाँको अहिले यहाँ जग्गा जमिन पनि रहेनछ। र त्यसपछि उहाँहरू यहाँ चाहिँ 17 गते बिहान 10-11 बजीतिर यहाँ पुग्नु भएको छ। पुगिसकेपछि हामीलाई खबर भयो कि वीरगन्ज नाकाबाट हामीलाई चाहिँ अब स्थानीय बासिन्दाहरू अनि पत्रकारहरूले खबर गर्नुभयो कि उहाँ इन्डियाबाट आउनुभएको भन्ने खबर चाहिँ हामीले पाएका थियौँ। र तुरुन्त हाम्रो स्वास्थ्य कर्मीको टोली अनि हाम्रो स्वास्थ्य संयोजक जयन्ती बिसी, महेश विष्ट, पत्रकार महोदय, प्लस चाहिँ हाम्रो स्थानीय प्रशासन लगायतको टिम चाहिँ हाम्रो तुरुन्त उहाँ पुगेको थियो। उहाँहरूको टिम चाहिँ त्यहाँ घरमा आउँदाखेरि उहाँ घरमा पुगिसक्नु भएको थियो। घरमा पुगिसकेपछि उहाँको टिममा टोटल 17 जना चाहिँ परिवार हुनुहुन्थ्यो। 8-9 जना मात्रै त बच्चा बालबालिकाहरू हुनुहुन्थ्यो सर। अनि हामीहरू तुरुन्त उहाँ पुगिसकेपछि उहाँहरूको चाहिँ हामीले टेम्परेचर लिने काम गऱ्यौँ। टेम्परेचर लिँदाखेरि चाहिँ उहाँहरूको कसैको पनि फिभर चाहिँ देखिएको थिएन। त्यसपछि हामीले एक एकजना गरेर उहाँहरूको नाम, उमेर र कहाँबाट आउनुभएको हामीले सबै कुरा डिटेल लिएका थियौँ। त्यसपछि हामी 10-11 बजे पछिको कुरा हो, 1 बजेसम्म हामीले उहाँहरूलाई कन्भिन्स गर्दा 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 पनि उहाँहरूलाई हामीलाई यही जुन घरमा जानुभएको थियो, लम्कीचुहा नगरपालिका 1 भुरुवा भन्ने गाउँको कसैको आफन्तको घरमा जानुभएको थियो। हामी यहाँ बाहिर टेन्ट लगाइदिनुहोस्, हामी क्वारेन्टाइन जाँदैनौँ भन्दा भन्दै पनि हामीहरूले धेरै ट्राई गरिसकेपछि कन्भिन्स गर्न सफल भएर 1 बजेपछि चाहिँ हामीले चाहिँ क्वारेन्टाइन लम्कीचुहा नगरपालिका 1 लम्की बहुमुखी क्याम्पसमा हामीले क्वारेन्टाइनमा ल्याएर राख्न सफल भयौँ सर।
जम्मैलाई सब
हजुर, जम्मै 17जनालाई त्यहाँ 52जना अरू पनि टोटल गरेर टोटल अरू पनि हुनुहुन्थ्यो क्वारेन्टाइनमा। हामीहरूले उहाँहरू वीरगन्जबाट, अरू चाहिँ इन्डियाबाट आउनुभएको थियो, उहाँहरूलाई चाहिँ हामीले छुट्टै राखेका थियौँ। उहाँको 17जना एउटा हल थियो, लम्की बहुमुखी क्याम्पसको एउटा हलमा 17 जना एउटै परिवारलाई चाहिँ हामी एउटै हलमा राखेका थियौँ, अरूहरूलाई चाहिँ हामी छुट्टै राखेका थियौँ, किनभने कन्टामिनेसन नहोस्, इन्डियाबाट आएकोबाट आशंका हुनसक्छ, उहाँहरू नहुनसक्छ, नेपालबाटै आएको हो, त्यही पनि बाहिरबाट आउनुभएको हो भनेर शङ्का गरेको कारणले गर्दा उहाँलाई चाहिँ छुट्टै एउटा हलमा राखेको थियौँ। केही समस्या भयो भने हामीलाई जानकारी गराउन हामी छुट्टै हलमा राखेका थियौँ। र अर्को कुरा अब तपाईँले भनिहाल्नुभयो किन 21 दिन नपुगेर पठाउनु भयो भन्ने कुरा भयो होइन। हामीलाई चाहिँ कस्तो भयो भन्दाखेरि सर, म चाहिँ लम्कीचुहा नगरपालिकाको लम्कीचुहा अस्पतालको मेडिकल अधिकृतको नाताले प्लस चाहिँ मलाई नगरपालिकाले के जिम्मेवारी दिएको छ भन्ने कुरा हो है। मलाई चाहिँ नगरपालिकाले प्रत्येक 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म प्रत्येक क्वारेन्टाइनहरूमा रहेका बिरामीहरू के अरे क्वारेन्टाइनमा रहेका शङ्कास्पद मान्छेहरूलाई चाहिँ दैनिक निगरानी गर्ने, कुनै रुगाखोकी ज्वरो अनि त्यो सास फेर्न गाह्रो भएको छ कि छैन भन्ने अनुगमन गर्ने चाहिँ मलाई यहाँका नगरपालिका प्रमुख महादेव बजगाईले चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ र मेरो स्वास्थ्य कर्मीको टिम छ। म प्रत्येक दिन वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्म चाहिँ प्रत्येक दिन धाउने गर्छु। यस कार्यकालमा चाहिँ कुनै पनि यस्तो किसिमको समस्या कुनै पनि क्वारेन्टाइनमा कसैलाई पनि देखिएको थिएन। म प्रत्येक दिन बिहान अनुगमनमा जान्थेँ र खानाको पनि लिमिटेसन हुन्थेन, कहिले खाने कहिले के गर्ने भन्ने हुन्थेन। तर म 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म प्रत्येक वडामा प्रत्येक बिरामी प्रत्येक क्वारेन्टाइनमा राखिएको मानिसहरूलाई चाहिँ अनुमान गर्ने गर्थेँ। अब कुरा कहाँ आयो भन्दाखेरि किन 14 दिन के अरे 21 दिन नपुगिकन किन छोडियो भन्ने कुरा आयो। जुन लम्कीचुहा नगरपालिकामा जब यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT र अनि पोलिमरेज चेन रियाक्सन PCR जाँच भयो, त्यो चाहिँ PCR चाहिँ थ्रोट स्वाबबाट गरिन्छ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको चाहिँ खुनबाट अन the spot गरिन्छ, त्यो चाहिँ लगभग 20-25 मिनट आधी घन्टामा चाहिँ उसको रिपोर्ट आउने गर्दछ।
हजुर।
हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्दाखेरि प्रत्येक क्वारेन्टाइनमा रहेको बिरामीको ऱ्यापिड पहिला गरेर अनि थ्रोट स्वाब लिएर त्यसको स्याम्पलहरूको रिजल्ट कुर्ने हो। त्यो हामीसँग लम्कीचुहा नगरपालिका को प्रशासनसँग लम्कीचुहा अस्पताल को लम्कीचुहा अस्पतालसँग त्यो PCR machine चाहिँ उपलब्ध छैन। त्यो रिपोर्ट भनेको उच्च ठाउँबाट बाहिरबाट धनगढी अथवा काठमाडौँबाट आएको रिपोर्टको आधारमा हामीले चाहिँ भन्ने हो त्यो कुराहरू चाहिँ हैन। अब
भनेपछि ऱ्यापिड टेस्ट गरिसकेपछि जुन थ्रोट स्वाब लगिएको थियो, लिएको थियो, त्यसको रिपोर्ट नआउँदासम्म क्वारेन्टिनमै राखेको भए बाँकी खतरा चाहिँ हुँदैन थियो होला।
हजुर हजुर, यस्तो छ सर, पहिला यस्तो छ, यसको थ्योरीहरू चेन्ज हुँदैछ होइन। कोरोना भाइरसको सङ्क्रमण 14 दिनभित्र देखिने भन्ने कुरा, यो कोरोना भाइरस यो चाहिँ कोभिड-19 भन्दा बित्तिकै होइन, कोभिड-19 नोभेल कोरोना भाइरस भन्दा यो नयाँ किसिमको कोरोना भाइरस हो। यस्तो किसिमको कोरोना भाइरसहरू 2002 अनि 2003 2012मा पनि देखिसकेको थियो होइन। यो चाहिँ अहिले नयाँ किसिमको कोरोना भाइरस भएको कारणले यसलाई नोभल कोरोना भाइरस भनिएको हो। यो भनेको पहिला कोरोना भाइरसहरूभन्दा अलिकति परिमार्जित मात्रामा आएको, यसको चाहिँ छुट्टै गुण भएको, तर कोरोना त कोरोनै, तर यसको चाहिँ कस्तो छ भन्दाखेरि अलिकति यसको चाहिँ बिहेभियरहरू, यिनीहरूले देखाउने सिम्टमहरू, यिनीहरूको गुणहरू चाहिँ अलिक फरक भएकोले यसलाई नोभल कोरोना भाइरस भनिएको सर होइन, फर्स्टमा बुझिदिनु पर्दा। अनि यी कुराहरूलाई चाहिँ हामीले चाहिँ हामीसँग स्पष्ट मात्रामा हामीसँग स्रोत नभएको कारणले गर्दाखेरि अनि हामीसँग पर्याप्त मात्रामा जनशक्ति नभएको कारणले गर्दाखेरि हामीहरूले अरूको रिपोर्टमा भर पर्ने पनि आवश्यकता अहिले चाहिँ हामीले देखिरहेका छौँ। र अर्को कुरा के भन्छु भन्दाखेरि मैले चाहिँ हाम्रो टिकापुरबाट हाम्रो एउटा डाक्टर साहब हुनुहुन्छ मिन धामी भन्ने होइन, अनि अर्को चाहिँ जिल्ला स्वास्थ्य कार्यालय ललित धामी भन्ने हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले हामीसँग त कुनै पनि स्रोत साधन छैन, हामीहरूले टेस्ट गरी पनि होइन तपाईँको नेगेटिभ छ तपाईँहरूको पोजिटिभ छ भन्ने कुरा पनि भएन सर होइन। उहाँहरूले चाहिँ ठिक छ उहाँहरूको नेगेटिभ छ, उहाँहरूलाई पठाइदिँदा हुन्छ भनेर चाहिँ हाम्रो स्वास्थ्य लम्कीचुहा नगरपालिका अन्तर्गत स्वास्थ्य संयोजक हाम्रो जयन्ती विशीलाई चाहिँ उहाँहरूले खबर पत्रचार गरिसकेपछि अनि सबैजनाको सर्वदलीय अब सबैजनाको स्वास्थ्यकर्मी लगायतको सबैजनाको मिटिङ बसी बल्ल पठाइएको हो। यतिकै त्यो हावातालमा यो पब्लिक हेल्थसँग जुन कुरा जोडिएको हुन्छ त्यो भनेको एकदम संवेदनशील हुन्छ, कसैलाई पनि कसैको जीवनसँग खेल्ने कसैलाई पनि रहर हुँदैन। स्वास्थ्य कर्मीलाई त झन् पटक्कै पनि हुने कुरै भएन सर होइन।
यी कुराहरू पनि यथावत त्रुटिहरू हुनसक्छ र त्रुटिहरू कहाँ भएका छन्, के भएका छन् भन्ने कुराहरू पनि पहिलाउनु पर्छ। यी कुराहरू पब्लिक हेल्थसँग जोडिएको कुराले गर्दाखेरि कहाँबाट त्रुटि भयो भने पहिला सुरुमा हामीले जानकारी पाएपछि मात्रै हामीहरूले।
जहाँनिर त्रुटि भयो त्यसलाई करेक्सन गर्न आगामी दिनमा एउटा त्यो चाहिँ छँदैछ। अब त्रुटि कहाँनिर भयो भन्ने कुरा अलिकति चाहिँ तपाईँले सङ्केत गरिहाल्नुभयो डाक्टर साहब, होइन? अब यो चाहिँ मानवीय टाइपका त्रुटि र यो चाहिँ असावधानीहरू, अब यो हामी नयाँ उसमा पनि छौँ, धेरै कुराले साथ नदिएको पनि हुनसक्छ।
हजुर हजुर,
डाक्टर साहब, जस्तो अब लम्कीचुहा नगरपालिकामा क्वारेन्टिनमा बसेका मान्छेहरू सबै घर फर्किसकेको स्थिति हो कि अझै त्यहाँ चाहिँ हुनुहुन्छ?
होइन सर, यस्तो छ, हामीले हिजो मात्रै जुन हामीले हिजो कोभिड-19 पोजिटिभ भेटिएको केस पाएका थियौँ, उहाँसँग सम्पर्कमा आएका जति पनि मानिसहरू हुनुहुन्छ, हामीले लम्कीचुहा नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको लम्की बहुमुखी क्याम्पसमा आएर हामीले सबैजनालाई क्वारेन्टाइनमा राखिसकेका छौँ। अझै पनि कोही छुट्नु भएको छ भने हामीहरूले स्थानीय प्रशासन, हाम्रो लम्कीचुहा नगर प्रमुख महादेव बजगाई सरदेखि लिएर हामीहरू हिजो बेलुका 8 बजेसम्म पनि हामीहरू उहाँहरूको खोजीको लागि धेरै मान्छेहरू कहाँ कहाँ छुट्नु भएको छ, कोही मान्छे भैँसी चराउन गएका छन्। यो गाउँ यस्तो छ सर, हाम्रो लम्कीचुहा नगरपालिका, म चाहिँ यहाँ काम गर्न लागेको अहिले 2.5 वर्ष भयो सर। लम्कीचुहा नगरपालिकामा अहिले पनि यो कस्तो छ भन्दाखेरि इन्डिया, विदेश अनि विदेशहरू अब अरेबियन कन्ट्रीतिर चाहिँ एउटा डाइरेक्ट रिलेसन जस्तो कि रोटी अनि नुन लगायतका हाम्रो दैनिक सामग्रीहरू परिपूर्ति गर्नलाई हामीहरू बाहिर विदेशकै सहारा लिनुपर्ने स्थिति छ। अहिले पनि हामीहरू यो ठाउँमा चाहिँ एकदमै गरिब स्थिति पनि हो, हामीहरू पिछडिएको वर्ग पनि हो सुदूरपश्चिम भनेको। अनि यहाँ चाहिँ कस्तो मानिसहरूमा चाहिँ जनचेतनाको पनि कमी, यो कोरोना भाइरस के हो र, यो त कालो हैजा हो, हामीहरूलाई केही पनि हुँदैन, हामीहरू चाहिँ यतिकै हिँड्नुपर्छ, हामीहरू लकडाउन पालना गरेर यो कोरोना उडेर आउने हो कि लगायतको विषय एकदम एकदमै कमी छ सर।
त्यो जनचेतनाको ग्रामीण क्षेत्रमा कम हुन्छ। र अहिले डाक्टर साहब, जस्तो ती महिलाको सम्पर्कमा आएका व्यक्तिहरूको विवरणहरू, त्यो ट्रेसिङ भन्छ नि, कन्ट्याक्ट ट्रेसिङ, त्यो भइराखेको छ, भइसकेको हो या हुँदैछ?
कन्ट्याक्ट ट्रेसिङ भन्छ। होइन सर, भइसक्यो सर, कन्ट्याक्ट ट्रेसिङ भइसक्यो।
उहाँहरूलाई क्वारेन्टिनमा ल्याइसक्नुभएको?
हामीहरूले 40 होइन, हामीले 40 प्लस मान्छेहरू चाहिँ हामीले लम्कीचुहा नगरपालिका अन्तर्गत वडा नम्बर 1 को लम्की बहुमुखी क्याम्पसमा चाहिँ हामीले ल्याएर राखिसकेका छौँ सर।
उहाँहरूलाई क्वारेन्टिनमा राख्दाखेरि पनि निश्चित दूरीहरू कायम गर्नुपर्ने हुन्छ, त्यो मापदण्डलाई पालना गरिएको छ सर?
त्यो त एकदमै कायम छ। यस्तो छ सर, एकदमै अहिले पनि, अहिले चाहिँ हामीहरू झन् यो जब कि हाम्रो लम्कीचुहा नगरपालिकामा दुईवटा जब केस भेटिएको छ, पहिलो केसमै हामीहरू एकदमै सजगता अप्नाइरहेका थियौँ। कहिलेकाहीँ सजगता अपनाउँदा अपनाउँदै पनि यहाँ इन्डियाबाट आएका मान्छेहरू घरमै लुकेर बस्दिने अनि स्थानीय सरकारले भनेको कुराहरू नमानिदिने, प्रत्येक दिन जिङ्गल बजेको छ, स्थानीय प्रशासनले कडाइ गरेको छ, तैपनि मान्छेहरू यहाँ अटेर गरेर हिँड्ने कारणले गर्दा पनि यो किसिमको सन्तास फैलिएको हो, यो किसिमको सङ्क्रमण पनि फैलिएको मलाई चाहिँ लागेको छ। स्थानीयहरूले पनि अलिकति आफूले लकडाउनको पालना गरेर घरमै बस्दिने, बाहिर हिँडेको मान्छेहरूलाई पनि यसरी हिँड्नु हुँदैन, यो किसिमको यो भनेको यस्तो हो। विश्वका सम्पन्नशाली राष्ट्रहरू अमेरिका, इटाली, स्पेन जस्ता राष्ट्रहरूलाई त यति धेरै यसले क्षति पुर्याएको छ। हाम्रो देश भनेको झाडा पखाला लागेर कैयौँ मान्छेहरू मर्ने देश हो। हामीहरू योबाट आफै सुरक्षित हुनुपर्छ, यसको कुनै पनि उपचार छैन। हामीहरू चाहिँ जबसम्म हामीहरूले घरमै बस्दैनौँ तबसम्म चाहिँ यसको कुनै पनि उपाय नै छैन, यसको औषधि नै छैन भने जबसम्म बुझ्दैन तबसम्म चाहिँ हामीहरू पक्कै पनि लम्कीचुहा नगरपालिका, हाम्रो नेपाल, हाम्रो देश पक्कै पनि सुरक्षित छैन सर।
अन्तमा डाक्टर साहब, यो जुन यो उसबाट सिकाइ आम रूपमा सबैले गरून् भन्नको लागि एउटा स्वास्थ्य कर्मीको हिसाबले के भन्न चाहनुहुन्छ?
यस्तो सर, हाम्रो लम्कीचुहा नगरपालिकामा पक्कै पनि स्वास्थ्य कर्मीको चाहिँ जनशक्तिको भनौँ, अब जनशक्ति जो मान्छे परिचालित हुन्छ पक्कै पनि त्यसको चाहिँ कता कता अभाव भएको देख्छु, कमी भएको देख्छु।
यो पिपिईका कुरा मैले सोध्न बिर्सेँ, पिपिईको उपलब्धता छ कि छैन?
जति
असुरक्षित भएरै घुमिराख्नु भएको छ, यहाँहरूले उपचार गरिराख्नु भएको छ।
यस्तो छ सर, पिपिईको होइन, म एउटा कुरा स्पष्ट तपाईँलाई भन्न चाहन्छु कि लम्कीचुहा नगरपालिका मात्रै यस्तो नेपालको एउटा यस्तो नगरपालिका होला जहाँ लम्कीचुहा नगरपालिकाका प्रमुख महादेव बजगाईले आफ्नो सक्रियतामा प्रत्येक स्टाफलाई चाहिँ पिपी उपलब्ध गराउनु भएको छ। यो कुरा चाहिँ म तपाईँलाई स्पष्टसँग भन्न सक्छु। र अब कति मात्रामा हामी सुरक्षित छौँ छैनौँ भन्ने कुरा त्यो आगामी दिनमा पनि देखाउला होइन। हामीहरू पनि कति सङ्क्रमणको जोखिममा हुनेछौँ।
हजुर।
तर नेपालको एउटा नमुना नगरपालिका लम्कीचुहा नगरपालिका पनि हो। हाम्रो यहाँको स्थानीय सरकार यति खटेको छ, स्वयं हाम्रो मेयर साहब महादेव बजगाई एउटा साधारण सर्जिकल मास्क लाएर जनप्रतिनिधि यो गाउँ गाउँमा चाहिँ सचेतनाका कार्यक्रमहरू लिएर हिँडिराख्नु भएको छ। अहिले पनि मेयर साहबलाई मैले कतिचोटि
तर सर्जिकल मास्कमै विश्वास नगरिदिनु होला भनेर चाहिँ भनिदिनु होला। हामी उहाँसँग नि कुरा गरौँला, मेयर साहबसँग पनि।
उहाँलाई सम्झाउँदा पनि मैले भनिरहेको हुन्छु, तैपनि स्थानीय देश र जनताको लागि मैले गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अझै पनि खटिराख्नु भएको छ।
डाक्टर साहब। हजुर।
हिजो बेलुका मैसँग 8 बजीसम्म हाम्रो मेयर साहब मैसँग हुनुहुन्थ्यो। हामीले 82-83 जनाको चाहिँ ऱ्यापिड डायग्नोसिस टेस्ट हाम्रो यो कालिका लम्कीचुहा नगरपालिका अन्तर्गत कालिका माविमा हामीले इन्डियाबाट र बाहिर विदेशबाट आउनुभएको ऱ्यापिड डायग्नोसिस टेस्ट गरेका थियौँ। हिजो राति 8 बजीसम्म हामीहरू त्यहीँ थियौँ। र अहिले चाहिँ मैले यो लम्कीचुहा नगरपालिकावासीलाई के भन्न चाहन्छु भन्दाखेरि हामी जुन स्वास्थ्य कर्मीहरू छौँ, हामीले अहिले पनि आफ्नो जीवनलाई धरापमा राखेर हाम्रा सामाजिक अभियन्ताहरू हुनुहुन्छ, अहिले पनि हामीहरू आफ्नो जीवनलाई धरापमा राखेर हामी आफ्नो कामहरू एकदमै काम गरिरहेका छौँ। तर पनि केही मान्छेहरू हुनुहुन्छ, ए यिनीहरूले रमाइलो गरिराख्नु भएको छ, गाडीमा घुमिरहेछन्, यस्तो गरिरहेछन्, यताउता गरिरहेछन्, सामाजिक फेसबुक सञ्जालहरूमा पनि लेख्ने अनि त्यसपछि न्युज साइट बनाउने किसिमको अभिव्यक्तिहरू भइरहेछन्।
त्यो निरुत्साहन गर्नेहरूबाट विचलित नहुनु होला डाक्टर साहब तपाईँहरूले।
विचलित त हामीहरू यो अवस्थामा विचलित भयो भने त अब कहिले हामीहरू राम्रो गरौँला र होइन।
हजुर हजुर हजुर।
यो स्थितिमा त हामीहरूलाई पक्कै पनि हामीहरूले आफ्नो कर्तव्यहरूलाई कहिले पनि पन्छाएर पछाडि हट्ने छैनौँ। तर पनि अब ठिक छ, लम्कीचुहा नगरपालिकाले यति भन्न चाहन्छु कि यो लकडाउनको स्थिति छ, लकडाउनको स्थितिलाई चाहिँ पालना गर्नुहोस्। कोरोना भाइरसको चाहिँ कुनै पनि उपचार छैन। कोरोनाबाट बच्ने भनेको एउटै मात्र उपाय हो, त्यो घरभित्रै बस्ने, सुरक्षित बस्ने, पोसिलो खाने अनि त्यसपछि तातो पानी पिउने। पक्कै पनि घरबाट बाहिर इमर्जेन्सी परे मात्रै बाहिर निक्लिनु होला, नत्र भने ननिक्लिनु होला भन्न चाहन्छु सर।
हवस् हवस् डाक्टर साहब, समय दिनु यसको लागि धन्यवाद छ यहाँलाई।
एकदमै धन्यवाद।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो लम्कीचुहा अस्पतालका मेडिकल अधिकृत डाक्टर प्रकाश तिमिल्सिनासँग मैले कुराकानी गरेँ। यसपछि एउटा टेलिफोन कल आइराखेको छ। श्रोता, तपाईँहरूलाई हामी जोड्नेछौँ केही छिनपछि। योभन्दा अगाडि मेयर साहब हुनुहुन्छ महादेव बजगाई, लम्कीचुहा नगरपालिकाका मेयर साहबसँग हामी कुराकानी गरिसकेपछि, प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग कुराकानी गरिसकेपछि यहाँहरूको लागि हामी टेलिफोन लाइन खुला गर्नेछौँ। आदरणीय श्रोता, अलिकति धेरै गरिदिनु होला। आज हामी लम्कीचुहाको कुराकानी गरिराखेका छौँ। सुदूरपश्चिम त्यस्तै पनि कोरोना सङ्क्रमणको उच्च जोखिममा रहेको विश्लेषणहरू त्यो सरकारले गरिराखेको छ। स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण यस विषयमा भइसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि यो कुरा चाहिँ गरिराखेको, सोचिराखेको छ, काम गरिराखेको छौँ भनेर भनिराखेको स्थिति छ। महादेव बजगाई लाइनमा हुनुहुन्न, उहाँको टेलिफोन सम्पर्क गर्न सकिएन या मैले मोबाइल नम्बर चाहिँ नदिएको। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ, उहाँको फोटो मसँग पनि उपलब्ध नभएको जानकारी गराउँदछु प्राविधिक मित्रलाई। लम्कीचुहा नगरपालिकाका मेयर साहब महादेव बजगाईसँग मैले कुराकानी गर्नेछु, छोटो कुराकानी गर्नेछु। लम्कीचुहा नगरपालिकामा दोस्रो सङ्क्रमण देखा परेसँगै त्यहाँको जनजीवन कस्तो रहेको छ, यो स्थानीय सरकारले अब चाहिँ यो उहाँको सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने र उहाँहरूको चाहिँ यो के भन्छ नमुना परीक्षण गर्ने कुराहरूमा के कस्तो तदारुकता देखाइराखेको छ, लकडाउनको स्थिति कस्तो छ, क्वारेन्टाइनमा बस्दाखेरि पिपिईको उपलब्धताका बारेमा मैले छोटो कुराकानी गर्नेछु। तर उहाँको टेलिफोन सम्पर्क चाहिँ नि अलिक गाह्रो हुन्छ, उहाँसँग चाहिँ कुरा गर्न निकै अप्ठ्यारो हुन्छ, उहाँले रेस्पोन्स गरिराख्नु भएको छैन। अब जनप्रतिनिधिले 2 मिनट 5 मिनट चाहिँ दिँदा त्यति फरक चाहिँ पर्दैन थियो होला। उहाँलाई मैले म्यासेज पनि गरिसकेको स्थिति हो। आदरणीय श्रोता, यदि उहाँसँग सम्पर्क हुन सकेन भने तपाईँहरू लम्कीचुहाका स्थानीयहरू कुरा गरिदिनु होला उहाँहरूसँग र के कस्तो छ स्थिति बुझिदिनु होला। र अन्य ठाउँमा भएका क्वारेन्टाइनमै बसेका मानिसहरूले पनि 21 दिनपछि मात्रै घर जाने किसिमको चाहिँ कुरा गरिदिनु होला, ढिपी नगर्नुहोला, सुरक्षित बसिदिनु होला। सामाजिक ऐक्यबद्धता र भौतिक दूरी कायम गर्नुपर्ने आजको आवश्यकता हो। कोरोना भाइरससँग जुझ्नको लागि यो सबैभन्दा उत्तम विकल्प हो, लकडाउनलाई पूर्ण रूपमा परिपालना गर्ने। र यो बिचमा मैले एउटा टेलिफोन यो वसन्त कुमार दसौदी जी हामीले मलाई मेसेन्जर कल गर्दै हुनुहुन्छ विदेशबाट, उहाँ चाहिँ हिमाचल प्रदेशमा हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिहालौँ मेयर साहबसँग, त्यसपछि हामी प्रयास गरौँला। वसन्त कुमार दसौदीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु भन्नुपर्छ अहिलेसम्म।
नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँ चाहिँ हिमाचल प्रदेशमा हुनुहुन्छ, शिमला आसपासमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
होइन सर, म हिमाचल प्रदेश यता मण्डी भन्ने ठाउँमा हो।
मण्डी के छ त्यहाँ हिमाचल प्रदेशको तपाईँ भएकै क्षेत्रमा पनि कोरोना सङ्क्रमण भेटिएको छ अथवा सुरक्षित हुनुहुन्छ, के छ?
सर। अब अहिलेसम्म कोरोनाको कुरा गर्ने हो भने अहिलेसम्म त्यस्तो सङ्क्रमित व्यक्ति चाहिँ भेटिएको छैन
हिमाचल प्रदेश भरि नै छैन?
हिमाचल प्रदेशमा। हजुर सर,
हिमाचल प्रदेशभरि नै कुनै सङ्क्रमित व्यक्ति फेला परेको छैन कि तपाईँ बसेको ठाउँमा?
म बसेको जिल्लामा भन्नुपर्छ सर।
प्रदेशको कुरा चाहिँ त्यहाँको राज्यभित्रको हिमाचलभित्रको स्थिति चाहिँ के छ, जानकारी छ यहाँलाई?
त्यस्तो जानकारी त खासै केही छैन, तर पनि हामी बसेको ठाउँमा, हामी बसेको यो जिल्लामा अहिलेसम्म सङ्क्रमित व्यक्ति र त्यस्तो रोग लागेर पीडित व्यक्तिहरू चाहिँ भेटिएको छैन।
कति जति हुनुहुन्छ यहाँहरू त्यो मण्डी भन्ने जिल्ला होइन?
हजुर, हामी त 5 जना छौँ।
5 जना सुरक्षित हुनुहुन्छ। लकडाउन छ, खाना बस्नको समस्या छ कि छैन, के छ?
खाना बस्नको त एकदमै समस्या छ सर अहिले, किनभने हामीलाई अब दैनिक ज्यालादारी रासन पाइएको छैन सर।
रासन पाउन मुस्किल छ, गाह्रो छ। अनि त्यहाँको चाहिँ स्थानीय प्रशासन अथवा जहाँ काम गर्नुहुन्थ्यो उहाँहरूले सहयोग गर्ने कुराहरू त्यस्तो चाहिँ केही गरिराखेको छ कि छैन?
अब यस्तो छ सर, अब हामीलाई काम गर्न पनि रोक लगाइएको छ होइन। अब रुममा बस्न आग्रह गरिएको छ, एउटा नजरबन्दी जस्तै गरेर राखिएको छ। त्यसपछि अब हामीले
लकडाउनमा हुन्छ नै त्यस्तो दसौदी जे नेपालमा पनि त्यो नजरबन्दमै बस्नुहोस् भनेर सरकारले विश्वभरि नै त्यो गरिएको छ, किनभने कोरोना सङ्क्रमण काम गर्न जानुभयो भने बन्द छ बजार, सङ्क्रमण हुन्छ भन्ने हिसाबले गरिएको कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु भएको छ नि, किन लकडाउन गरिएको हो भन्ने कुरा त बुझ्नु भयो होला पक्कै पनि।
हजुर सर, एकदमै एकदमै बुझिएको छ सर। तर पनि यस्तो यो चाहिँ हाम्रै लागि, यो हाम्रै स्वास्थ्यको लागि हो, तर पनि हामीलाई अलि खाना बस्नको समस्या परिरहेको छ होइन।
भोक भोकै हजुर। तपाईँहरूसँग खल्तीमा पैसा हुँदाहुँदै पनि किन्न नपाएको स्थिति हो कि कस्तो छ?
अनि त्यो खल्तीमा पैसा भन्दा पनि सर अब यस्तो छ, कामै गर्न नदिएपछि पैसा पनि कसरी हुने र अब त्यहाँ पैसा पनि आफूसँग नभएको र सरकारले पनि कुनै रासन पानीको व्यवस्था नगरेको अवस्था छ सर।
त्यहाँको स्थानीय पञ्चायतबाट पनि भारतमा पनि त्यो रासनहरू वितरण गर्ने कुराहरू अप्ठ्यारोमा परेकोलाई चाहे स्वदेशी होस् विदेशी होस् जोसुकै होस् मानवीय नाताले सहयोग गर्नुपर्छ भन्ने विश्वव्यापी यो अहिलेको चाहिँ यो मान्यता हो, त्यसलाई आत्मसात गरिएको पाइएन त्यहाँ, त्यस्तै छ?
छैन सर, अहिलेसम्म त्यस्तो केही छैन।
तपाईँ 5 जनाको समूहमा हुनुहुन्छ र त्यहाँ आसपासको क्षेत्रमा कति जति नेपालीहरू चाहिँ हुनुहुन्छ जस्तो लाग्छ कि मोटामोटी हिसाबमा भन्न सकिन्छ?
हामी यो आसपासमा भन्नुपर्दा सर यस्तै हो, अब हामी बसेकै ठाउँमा भन्नुपर्दा त्यही 1000देखि 1500सम्म छन्।
दैनिक रूपमै ज्यालादारी गर्ने नेपालीहरूको सङ्ख्या त्यो रहेको छ। सबैलाई तपाईँको जस्तै समस्या सबैको उस्तै उस्तै छ।
हजुर सर, सबैको उस्तै हो सर। हामी नेपालीहरू सबैको एउटै हो भनौँ।
लकडाउन खुल्यो भने झोली झिम्टा बोकेर हामी चाहिँ स्वदेश फर्किन्छौँ भन्ने किसिमको भावना त पक्कै पनि एउटा बच्चाले अलिकति अप्ठ्यारो गाह्रो पर्ने बित्तिकै आमालाई खोजे जस्तो प्रवासमा बस्नु भने तपाईँहरूलाई भइराखेको होला, हामीले पनि त्यो महसुस गरेका छौँ। दसौदेजी, अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
हजुर सर, अन्त्यमा अब हामीहरूलाई यो लकडाउनको अवधिभर अब हामीलाई दैनिक ज्यालादारी गर्न नदिए पनि हामीलाई खाना बस्नको सुविधा होस् भन्न चाहन्छु सर।
त्यहाँको स्थानीय प्रशासनले भारतीय नेपाल के अरे नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासले यो चाहिँ नेपाली श्रमिकहरूको पीडा चाहिँ बुझिदियोस् भन्न चाहनुहुन्छ।
हजुर सर, एकदमै एकदमै।
सुरक्षित रहनुहोला दसौदीजी, बसन्तजी, अरूलाई पनि त्यो कुरा चाहिँ सुरक्षित रहन प्रेरित गरिदिनु होला। अब चाहिँ प्रयास गर्नुहोला। कहीँ अब साँझ बिहान खोल्दैन पसलहरू त्यहाँ रासनहरूको?
साँझ खुल्छ सर एकचोटि।
अनि त्यति बेला किन्न गयो भने पाउँछ कि भिड हुन्छ? लाइन।
पाउँछ, अहिलेसम्म आफूले नै किनेर चाहिँ ल्याइरहेछौँ सर।
बस्नुहोला। तपाईँले अब हिमाचल प्रदेशमा भएका नेपालीहरूको रविवार चाहिँ भनिदिनु भयो, यहाँलाई धन्यवाद छ।
ओके, thanks sir, धन्यवाद।
धन्यवाद। वसन्त कुमार हुनुहुन्थ्यो। वसन्त कुमार दसौदीजीसँग हिमाचल प्रदेशबाट कुराकानी गरेको थिएँ। यसपछि म मेसेन्जर कलमा जान्छु। महादेव बजगाई मेयर हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकिएन। लम्कीचुहा नगरपालिकाका मेयर, टेलिफोन सम्पर्क उहाँले चाहिँ उठाउनु भएको छैन। प्राविधिक मित्रले कुराकानी त गर्दै हुनुहुन्छ, कोसँग नि यदि त्यस उहाँकै हो, मेयर साहबको हो भने उहाँसँग कुराकानी गर्नेछु, नत्र मैले यहाँ चाहिँ कल गरिराखेको छु। प्रवासमा रहनुभएका उहाँको टेलिफोन सम्पर्क हुन सकेन। केसव जोशी आन्ध्र प्रदेशमा हुनुहुन्छ, विजयवाडा जिल्लामा हुनुहुन्छ, उहाँसँग मैले केही कुरा छ भनेर भन्दै हुनुहुन्थ्यो। केशवजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर, शुभ बिहानी। सर्वप्रथम त मलाई नागरिक सवालमा आफ्नो भनाइ यताको जानकारी राख्न अवसर दिनुभएकोमा धन्यवाद र उच्च सम्मान प्रकट गर्न चाहन्छु हजुरलाई अनि सम्पूर्ण टिमलाई।
हजुर हजुर हजुर, के भन्न चाहनुहुन्छ केशवजी? कस्तो छ त्यहाँ चाहिँ सङ्क्रमणहरू बढिराखेको छ अथवा आन्ध्र प्रदेशमा त्यो चाहिँ यथास्थितिमै छ, के छ?
सर, आन्ध्र प्रदेशको हिजोको अवस्थालाई हेर्दाखेरि सर 420 हिजो अस्ति थियो भन्दाखेरि अस्ति थियो, तर आज 12 जना बढेर टोटल 432 जना पोजिटिभ देखिएको छ सर, होइन? 10 जना अरू थप सङ्क्रमणहरू बढिएको छ। मर्नेहरूको सङ्ख्या एकजना फेरि थप टोटल गरेर 7 जनाको ले ज्यान गुमाइसक्नु भएको छ, त्यस्तो खबर आएको छ म कहाँ सर, होइन?
हाम्रो नेपाली समुदाय सुरक्षित छन् अहिलेसम्म?
अब नै सर, मतलब एउटा अब खबर थियो जो हिजो ज्यान गुमाउनु भएको छ उहाँ सायद नेपाली हुन् भन्ने एउटा खबर मलाई जानकारी आएको छ, तर पुष्टि भएको छैन। तर बहादुर भन्ने नाम भन्ने एउटा खबर अब यहाँको सर कस्तो छ भने चाहिँ लोकल ल्याङ्ग्वेज तेलुगु छ, अब तेलुगुलाई मलाई मतलब बुझ्न थाहा छैन सर, होइन? त्यही भएर अलिकता डिफिकल्ट हुन्छ। अब त्यही म जानकारी गराउँछु हजुर समक्ष, केही त्यस्तो जानकारी आयो भनेपछि तपाईँलाई खबर गर्छु। होइन, त्यस्तो खबर आएको थियो, एकजना नेपाली हो भन्ने खबर आएको थियो, त्यो हिजो मरेको उहाँको मृत्यु भएको
तर को हुन् के हुन् भन्ने कुरा, कहाँको हुन् भन्ने कुरा चाहिँ खुल्याइएको छैन।
खुलाइएको छैन सर। हो
त्यहाँको नेपालीहरू कार्यरत भएको ठाउँबाट पनि त्यो सूचना सङ्कलन गर्न सकिएन त्यो बारेमा।
हो सर, एकदमै सर। अब सूचना सङ्कलन अब यहाँको ल्याङ्ग्वेज अलि डिफ्रेन्ट छ, म आएको पनि 2-3 महिना
नेपाली नेपालीका बिचमा त आफ्नै भाषा प्रयोग हुन्छ होला, तर त्यो सम्पर्क उसबाट चाहिँ पत्ता लगाउन सक्नु भएको छैन अहिलेसम्म। को हो, कसमा सङ्क्रमण भएर निधन भएको हो भन्ने कुरा चाहिँ को पुष्टि नेपालीहरूबाट पनि गर्न सकिएको छैन अहिलेसम्म, होइन?
छैन सर, त्यो भएर अलि म त्यसको जानकारी हजुरसम्म आउने बित्तिकै म खबर गर्छु सर।
के भन्न बाँकी केही भन्न चाहनुहुन्छ?
अनि बाँकी सर म के भन्न चाहन्छु भनेपछि हाम्रा प्रधानमन्त्रीलाई धेरै आग्रह गर्न चाहन्छु, यो समयमा एकदम संवेदनशील छ अनि दिल्ली अनि महाराष्ट्र त एकदम नाजुक अवस्था छ, होइन? त्यहाँको अवस्थालाई हेर्ने हो भनेपछि हिजोको सङ्कलन हेर्ने हो भनेपछि कोरोना सङ्क्रमण 500 भन्दा ज्यादा माथि सङ्क्रमण बढिरहेको छ दिन प्रतिदिन। तर हाम्रा प्रधानमन्त्रीज्यू एकदम मौन देखिनुहुन्छ। 7 प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन त दिनुभयो उहाँले, तर विदेशमा रहेका दूतावासले अहिलेसम्म निर्देशन किन दिनु भएन उहाँले, किन मौन देखिन्छन्? हामी जहाँ पनि अल्पत्र परेका छौँ त्यहाँ क्वारेन्टाइनमा बस्न सक्ने व्यवस्था त मिलाउनु पर्छ, खाना पिना रहना होइन, त्यहाँको व्यवस्था मिलाउन सक्ने अवस्था त उनले सिर्जना गर्नुपर्ने थियो। कुनै पहाड उठाएर त ल्याउनु थिएन हाम्रा प्रधानमन्त्रीज्यूले, होइन? त्यति त गर्न सक्नुहुन्थ्यो।
केशवजी, मैले एउटा सरकारी पक्षले के भनिराखेको छ त्यो कुरालाई ठ्याक्क यहाँ अनुरोधका रूपमा चाहिँ के राख्न चाहन्छु भने, अहिलेको स्थितिमा विश्वमा जहाँसुकै भए पनि लकडाउनमा जो जहाँ छ त्यहीँ बस्ने यो नियम हो। त्यही भएर सरकारले विदेशमा रहनुभएका, प्रवासमा रहनुभएकाहरूलाई यो स्थितिमै घर फिर्ता गर्न नसकिने छ स्थिति हो विश्वव्यापी रूपमै भनेर भनिएको स्थिति छ, सरकारले त्यो कुरा भनेको छ।
हो सर, हो सर, एकदम हामी लकडाउनको पालना हामी विदेशमा रहेर यहीँ पनि गर्न सक्छौँ, तर हामीहरूको खानापिना त व्यवस्था मिलाउन सक्नु पर्थ्यो। मतलब दूतावाससँग त्यति कोरोना मतलब यता सङ्कलन भइसकेको छ त्यो कोषमा, यदि त्यो कोषमा पनि दूतावाससँग केही सम्पर्क गरेर उहाँसँग पनि त्यो कोषमा दिएर हामीलाई खानापिना व्यवस्थाको त व्यवस्था गर्न सक्नुहुन्थ्यो दूतावासले, है? जहाँ छ हामीलाई त अब भोकै मर्ने अवस्था आइसकेको छ, हामी न त अब काममा छुट्टी पाइसकेका छौँ, अब जति छ जति थियो ज्याला मजदुरी अहिलेसम्म हामी बाँचिरहेका छौँ, अब खतम हुने अवस्था आइसकेको छ। म त्यो लकडाउन पनि लम्बिने भन्ने एउटा ऊ छ, आस्था राखेको छु, सायद लम्बिन्छ अगाडि सर। त्यो अवस्थामा अब हामी भोकै मर्ने अवस्था आउँछ। प्रधानमन्त्रीज्यूले दूतावासमा सम्पर्क गरेर निर्देशन दिएर त्यस्तो कुनै पहल चालिदिनु
भारत स्थित नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई सक्रिय बनाइदियो भने केही सहयोग हुन्छ कि भन्ने आम बुझाइ सबै प्रवासी नेपालीहरूको रहेको छ। यो यस विषयमा धेरैले भनिराख्नु भएको छ, त्यही कुरा तपाईँले भन्नुभएको छ।
हो सर।
सरकारको त्यसमा ध्यान जाओस्, हामी पनि आग्रह अनुरोध गर्न चाहन्छौँ।
सर, अनि अर्को कुरा सर, अर्को कुरा म यहाँनिर के राख्न चाहन्छु भनेपछि रेमिटेन्सको स्वाद मिठो मान्ने हाम्रो प्रधानमन्त्रीज्यूले, तर नेपालीहरूको दुःख जब दुःख पर्छन् अनि तितो किन लाग्छ उहाँलाई? रेमिटेन्सको स्वाद एकदम मिठो लाग्छ प्रधानमन्त्रीज्यूले हामीलाई, होइन उनलाई। अनि हामी जब दुःख पर्छौँ, हामी विदेशमा दुःखमा भोगिरहेका छौँ, त्यतिखेर उनलाई तितो किन लाग्छ? हामीलाई पैसा कमाउने एउटा औजारको रूपमा उहाँले लिनुभएको हो कि भन्ने मलाई एउटा त्यस्तै भावना लागिरहेको छ सर यो अवस्थामा।
हवस् केशवजी, यहाँले आफ्नो भावना अभिव्यक्त गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
अनि एउटा सर म एउटा कविता भन्न चाहन्छु सर, होइन, मैले देशको स्वाभिमानमाथि यस्तो आँच आएको कारणले गर्दा एउटा म कविता भन्न चाहन्छु सर।
हवस् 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 हवस्,
अन्तिम सत्य यो होइन भनी म कसरी भनौँ, देश र आमा समान फेरि पनि म कसरी भनौँ, छातीमाथि हिमाल शिरमा सगरमाथा छ, गरिब देशको नागरिक धनी म कसरी भनौँ, देशको स्वाभिमानमाथि आँच आउँदा फेसबुकले दबाब दिनुपर्छ, हामी आफूलाई स्वाभिमानी नेपाली अनि म कसरी भनौँ।
धन्यवाद धन्यवाद केशवजी।
यति हो सर।
हजुर,
अनि अर्को कुरा के हो, एउटा सानो कुरा राख्न चाहन्छु सर, होइन, म यो स्वयं मतलब जो नेपाली जो स्वाभिमानमाथि आँच आएको छ, कसरी आएको छ भन्दाखेरि भारतीय अधिकांश मिडियाहरूले पर्सामा जालिम मुखिया भन्ने व्यक्ति र उनी भारतबाट 50-60 जना कोरोना सङ्क्रमितलाई कोरोना फैलाउने भारतमा घुसाएको भनेर बिना प्रमाण आरोप लगाउनु र आजै मात्र वीरगञ्जमा 3 जना भारतीय नागरिक सङ्क्रमित भेटिनु सानो कुरा होइन। जालिम मियालाई भारत सरकारले मोस्ट वान्टेड सूचीमा राखेको छ, तर जनप्रतिनिधि मियाको बारेमा सरकारले कूटनीतिक पहल गर्नुपर्छ कि पर्दैन, यो मेरो सर धारणा छ, होइन। अब देश भारत
पक्कै पनि महत्त्वपूर्ण कुरा चाहिँ उठाउनु भएको छ। भारतले मोस्ट वान्टेड भनेको मान्छे नेपालमा जनप्रतिनिधि कसरी भयो भन्ने कुरा अथवा भारतले कसरी मोस्ट वान्टेड राख्यो भन्ने कुरा पनि सोच्नुपर्छ। यस विषयमा पनि गम्भीर हुनु चाहिँ पर्छ राज्यले, सरकारले भन्ने जुन आग्रह गर्नुभएको छ, महत्त्वपूर्ण कुरा भन्नुभएको छ।
सर, अनि भारतीय मिडियाले नेपालको स्वाभिमानमाथि आँच आउने गरी आरोप लगाउँदा विज्ञप्ति किन निकाल्दैन सर? किन मौन बस्छ के नेपाल सरकार? मतलब किन मतलब हामी भारतकै गुलामी बन्न मतलब भित्री भित्री गुलामी भनेका हौँ त, किन म त्यस्तो पहल चाल्दैन, किन एउटा विज्ञप्ति निकाल्न सक्दैन? यो अवस्थामा पनि उहाँले विज्ञप्ति निकाल्नु, जब देश र देशको स्वाभिमानमाथि कसैले आँच गर्छ भनेपछि हामीले एउटा विज्ञप्ति निकाल्न सक्दैन नेपालको प्रधानमन्त्रीले? किन किन मौन बसिरहेको छ, किन डरिरहेको छ भारतसँग, किन डरिरहेको छ? यो अवस्थामा म प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु सर।
धन्यवाद धन्यवाद केशवजी समय दिनुभएकोमा। केशवजी हुनुहुन्थ्यो आन्ध्र प्रदेशबाट।
Okay sir.
उहाँले चाहिँ जालिम मुखियाका कुरा पनि गर्नुभएको छ। भारतीय सञ्चार माध्यममा जसरी कुराहरू आउँछन् ती कुराहरूको प्रतिवाद गर्न सरकारले सक्नुपर्छ। नेपालको बदनाम हुने किसिमले भारतीय मिडियाहरूले समाचारहरू प्रवाह गरिराखेको चाहिँ यथार्थ हो र यसका विरुद्धमा यसको प्रतिरोध कुन हिसाबले गर्नुपर्छ नेपाली मिडियाहरूले पनि अथवा नेपाल सरकारले, नेपाल हामीले सबैले सोच्नुपर्ने स्थिति छ। बिना आधार अथवा आधारहीन तथ्यहीन आरोपहरू मिडिया मार्फत लगाइन्छ भने अर्का देशको स्वाभिमानमाथि यो प्रश्न उठाउने काम चाहिँ नगरिदिनको लागि उहाँले आग्रह गर्नुभएको छ। डिएन अवस्थीजीले कल गर्दै हुनुहुन्छ, म्यासेन्जर कल। उहाँ पनि भारतको हरियाणा गुडगाउँमा अवस्थित हुनुहुन्छ। अवस्थीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार र नयाँ वर्ष 2077 सालको शुभकामना पनि।
हजुर, यहाँलाई पनि शुभकामना छ। प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरू सबै विश्व समुदायले नै शुभकामना दिउँ, कोरोना मुक्त चाहिँ यो विश्व होस् भन्ने कामना गरौँ। डिएनजी सन्चै हुनुहुन्छ?
हामी यहाँ सन्चै छौँ।
हजुर, गुडगाउँको स्थिति, गुडगाउँ हरियाणा क्षेत्र औद्योगिक क्षेत्र पनि हो, धेरै उद्योग धन्दाहरू छ, नेपालीहरूको उपस्थिति उल्लेख्य छ भनेर भनिन्छ। गुडगाउँमा चाहिँ नेपालीहरू कति जति होलान् जस्तो लाग्छ, केही आकलन मोटामोटी रूपमा भन्न सकिने स्थिति छ
अब हिजो अस्तिदेखि यसो सम्पर्कमा हुँदाखेरि लगभग 4-5 हजार भन्दा बेसी नै मान्छेहरू छन् यतातिर।
सुदूरपश्चिमको?
सुदूरपश्चिमको हाम्रो बैतडी जिल्लाको मात्रै 1000-1500 भन्दा माथि नै छ भन्ने कुरो आएको छ।
अब उहाँहरूको स्थिति चाहिँ के छ, के बताउँदै हुनुहुन्छ तपाईँले सम्पर्क गर्दाखेरि?
र
कुन हालतमा कुन अवस्थामा चाहिँ बसिराख्नु भएको छ?
अहिलेसम्म सबैको हालखबर ठिक छ, तर नेपालीहरूमा अहिले यतातिर सङ्क्रमण भएको छैन। तर यता हामी बसेको नजिकै ठाउँहरूमा सङ्क्रमण भएको छ। लगभग 1-2 किलोमिटर क्षेत्रभित्र नै सङ्क्रमित बिरामीहरू भएका छन् यतैतिरका।
ती विदेशबाट आएका मान्छे हुन् अथवा त्यहीको स्थानीयमा सङ्क्रमण देखा परेको छ, के छ त्यहाँको वस्तुस्थिति?
र अहिलेसम्म विदेशबाट आएका र यतातिर पनि सरेका, उनीहरूबाट सरेका सङ्क्रमितहरू छन्। अनि अर्को कुरो, यतातिर अहिलेसम्म जति नेपालीहरू काम गर्थे तिनीहरूको अब यतातिर काम गर्ने नेपालीहरू 9-10 जनाहरू जुन छन् हाम्रो रुममा, उहाँहरूको अहिलेसम्म त्यो तलब सलब भएको छैन होइन। अब पुरानो पैसा भएकोहरू जति पनि अब सबै रासन पानीमै सकियो। अलि अवस्था अब यतातिरको गम्भीर खालको बन्ने भइरहेको छ। खाना नपाएर अलि स्वास्थ्य स्थितिमा झन् तनाव आउने देखिन्छ। यताउति बाहिर जान त अब सबैले लकडाउनको पालना गर्नै पर्यो, गरिराखेका छन्।
अब यो पैसा सिद्धिएर के खाने भन्ने कुरा भयो, तलब नपाएका कुराहरू आइराखेका छन्। त्यो अवस्थामा कम्पनी मालिकहरूले तपाईँहरूसँग सम्पर्क गरेर त्यो सहजीकरण गर्ने, सहयोग गर्ने कुराहरू गरेको स्थिति छ कि छैन, कि स्विच अफ गरेर बसेका छन् तिनीहरू, सम्पर्कमै छैनन्?
होइन, उनीहरूले फोन उठाइरहेछन्, आजभोलिमा हाल्छु भनेका छन्, तर त्यो हिजो अस्ति नै भनेको आजसम्म केही पनि भएको छैन। अनि अर्को कुरो चाहिँ यहाँ नेपाली राजदूतावासलाई कल गर्न खोज्दा आज 5-6 दिन नै भइसक्यो। हामीले विभिन्न फोनहरूबाट, मसँग भएको 3-4 वटा नम्बर थियो भारतीय राजदूतावासको,
नेपालको राजदूतावास भारत स्थित। हजुर,
नेपालको राजदूतावासको नम्बरहरू थियो। कसैले कुनै नम्बरबाट लाग्दैन त्यो नम्बरहरूमा फोन। अनि एउटा नम्बरमा लागेको त्यो नम्बरमा नि उठाउन मरे उठाउँदैनन्। अनि राजदूतावास छ भनेर पो के भन्नु,
भनेपछि भारतमा भएको राजदूतावासले कुनै पनि कलहरू, कुनै पनि नागरिकको कल उठाउँदैन।
हामीले गरे उठाएको छैन, अरूले गरेको मलाई त्यति थाहा भएन
अनि यो अवस्थामा चाहिँ यो तपाईँहरूलाई बस्नकै समस्या हुन सक्छ भोलि पर्सिको दिनमा।
सायद।
त्यो लकडाउन पनि भारत सरकारले लम्ब्याउँछ भन्ने कुराहरू आएको छ। यो बिचमा एउटा चाहिँ मनस्थिति त तपाईँहरूका बिचमा निर्माण भएको होला नि, यो लकडाउन खोल्ने बित्तिकै भारतमै बसेर रोजगारी गर्ने अथवा स्वदेश फर्किनुपर्छ भन्ने मानसिकता निर्माण भएको छ। तपाईँहरूको के सोचिराख्नु भएको छ?
अब यहाँको हामी रुममा बसेको मान्छेहरू सबै लकडाउन खुल्ने बित्तिकै नेपाल आउने हो। यहाँ काम अहिले तत्कालका लागि काम नगर्ने सोचमा नै छन्।
घरतिरै जे जस्तो हुन्छ गरेर खानुपर्छ भन्ने सोच,
घरतिरै गर्ने, बरु सानोतिनो जे भयो नि नेपालमै गर्ने सोचका साथ अब नेपाल जाने उसमा छन्। तर नेपाल जान नि कठिन छ अहिले यस्तो अवस्थामा, जाने पो कसरी होइन।
तर खोल्ने बित्तिकै अवस्था सामान्यकरण भयो भने सबै त्यहाँ भएका जति छन् अधिकांशले घर फर्किने मनस्थिति बनाएको स्थिति हो।
हो, त्यही मनस्थिति बनाइरहेछन्। सकेसम्म हामी त अहिलेसम्म 21 दिन भयो, 21 दिनसम्म हामी यता कुनै सङ्क्रमण देखिएको छैन र आउँदा पनि हामी सकेसम्म सेफ नै बसेका छौँ। तर अब उपरान्त चाहिँ यो अगाडि भएको पैसाहरू सबै लगभग सकिनै आँट्यो, अब 1-2 हजार जति बाँकी होला। त्यसभन्दा पछि यो लकडाउन बढ्यो भने खाना बस्नका लागि अलि समस्या नै हुन्छ। हिजो अस्तिदेखि घरबेटीले पनि अलि सताइरहेको थियो। हिजो चाहिँ फेरि कुरो गर्दा घर भाडा त रुम भाडा नलिने भनिरहेको थियो, बाँकीहरू बिजुली बिलहरू सबै खानेपानीका बिलहरू आदि इत्यादि सबै दिनु भनेर भनेर गएको थियो हिजो मात्रै। अब कुरा गर्ने ठाउँमा त यस्तो छ, कुरा नगर्ने सोझा खाजा नेपालीहरू छन् भने उनीहरूबाट त त्यो घर भाडा आदि इत्यादि पनि होला। सामान्य 7-8 हजार मासिक रूपमा काम गर्ने धेरै नेपालीहरू यता छन्, जहाँ रुमको रेन्ट मात्रै 5-6 हजारभन्दा तल छैन। 2-3 हजार भएको योभन्दा अगाडि भएको लकडाउन हुनुभन्दा अगाडि भएको पैसाहरू नेपालतिर घर खर्चका लागि पठाए होलान्। अब लगभग हामी मात्रै होइन, यता बस्ने सबै नेपालीहरूको समस्या लगभग एउटै हो। सहयोग गर्न नसके नि कम्तीमा नेपाली भारतमा रहेको नेपाली राजदूतावासले फोन उठाएर सहजीकरण गर्नसम्म त सकिन्थ्यो, त्यो पनि भएको छैन। म त्यहाँ नेपाल स्थित परराष्ट्र मन्त्रालयमा यो ध्यान आकर्षण गराउन चाहन्छु कि उहाँहरूले यता रहेको नेपाली राजदूतावासलाई सम्पर्क गरी नेपालीहरूका फोन उठाउन र पिरमा परेका नेपालीलाई सहयोग गर्नका लागि ध्यानाकर्षण होस् भन्ने जानकारी गराउँदछु।
धन्यवाद डिएनजी, त्यहाँको वस्तुस्थितिको बारेमा हामीलाई अवगत गराउनु भयो। गुडगाउँ क्षेत्र अथवा हरियाणामा नेपालीमा सङ्क्रमण देखिएको छैन भनेर एउटा चाहिँ खुसीको कुरा त्यो भन्नुभएको छ। सुरक्षित रहनुहोला र जसरी हुन्छ अब त्यो समस्यासँग जुझ्ने प्रयास गर्नुहोला। धन्यवाद यहाँलाई समय दिनुभएको।
धन्यवाद।
हजुर आदरणीय श्रोता, छोटो टाइम चेकमा जाउँ। टाइम चेकपछि हामी पुनः संवादमा आउनेछौँ। हाम्रो चाहिँ एकजना हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिसकेपछि तपाईँहरूका फोन कल लिनेछु छोटो व्यापारिक विश्रामपछि।
Dinesh FM time check.
It's 8:30 a.m.
यस टाइम चेकका
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूसँग कुराकानी गरिराखेका छौँ। उहाँका अनुभवहरू, अब अवस्था एकदमै नाजुक छ, स्वदेशमै बस्नेहरूलाई गाह्रो छ भने प्रवासमा बस्नेहरूलाई, पराई भूमिमा बस्नेहरूलाई अझ समस्या हुन्छन्। भाडाका कुराहरू, तलब नपाएका कुराहरू, खाना लाउनकै समस्या, बाँच्नकै मुस्किल भएको छ। सङ्क्रमणबाट त बचिएको छ, तर चाहिँ भोकले बाँच्न सकिने स्थिति भोलि पर्सि हुन्छ कि हुँदैन भनेर चाहिँ भनिराख्नु भएको छ। र मनस्थिति पनि उहाँहरूको चाहिँ बुझ्दाखेरि अब चाहिँ स्वदेशमै बसेर केही गर्नुपर्छ, स्वदेशमै नङ्ग्रा ख्याउनुपर्छ भन्ने किसिमको मनस्थिति पनि नेपाली समुदायमा बनेको छ। हामी कुराकानी गर्नको लागि देवीलाल काबडी सरसँग कुराकानी गर्नको लागि जोडिसकेका छौँ। आदर्श नगर गाउँपालिका डोटीका स्थानीय, अहिले उहाँ चाहिँ चेन्नईमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। देवीलालजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, धन्यवाद नागरिक सवालमा आफ्नो जानकारी राख्न दिनुभएकोमा हजुर सम्पूर्ण दिनेश भाइ धन्यवाद भन्न चाहन्छु।
हजुर, नयाँ वर्षको शुभकामना पनि छ। तपाईँ मार्फत सम्पूर्ण प्रवासी दाजुभाइहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद सर, सेम टु you, हजुरलाई पनि सोही शुभकामना।
हजुर, चेन्नईमा हुनुहुन्छ, चेन्नईको कुन ठाउँमा हुनुहुन्छ देवीलालजी, अनि नेपाली समुदायको उपस्थिति कति छ त्यहाँ?
म चेन्नईको यो कान्चीपुरम जिल्लामा पर्छ सर, त्यहाँ छु। र चेन्नईमा अब हामी नेपाली भनेपछि धेरै छौँ सर, लगभग 1-1.5 लाखको हाराहारी होला। र अब स्थिति त्यस्तै छ, लकडाउनमा छौँ, लकडाउनमा छ।
सुदूरपश्चिमको
अब धेरै कष्ट, कसै कसै मान्छेहरूलाई त कष्ट छ सर। अब होटल लाइन, यसो कम्पनी लाइन अथवा यसो यो बजारतिर ड्युटी गर्ने, पसलमा ड्युटी गर्ने मान्छेहरूको लागि त अब बन्द भएर त्यस्तै अप्ठ्यारोमै छन्। अरू यो प्लान्ट अपार्टमेन्टमा काम गर्नेको त जो चलिरहेको छ गुजारा जसो तसो गरेर नगरी चलि नै रहेछ।
अपार्टमेन्टमा काम गर्नेहरू को चाहिँ गुजरा चलिराखेको स्थिति छ, बाहिर जानु पनि पर्दैन, सुरक्षित हुने स्थिति पनि भयो। जसले बजार क्षेत्रमा ड्युटी गर्नुहुन्थ्यो, होटल रेस्टुरेन्ट क्षेत्रमा काम गर्नेहरूलाई अब काम पनि छैन, असुरक्षा पनि भयो। त्यो त्यही भइराख्यो।
सुरक्षा पनि भयो, काम पनि छैन र ठिक उसरी उसो ठिक छ। यो तमिलनाडुमा अरूभन्दा छ, सङ्क्रमितको सङ्ख्या त लगभग 1173 नै नाघिसक्यो।
हजुर हजुर, त्यो मध्ये निधन चाहिँ कति जति भइसकेको छ त्यहाँ?
निधनको त्यति फिक्स अपडेट त मलाई पनि थाहा छैन सर, लगभग निधन त कमै छ, 10-12 जना सायद हुनुपर्ने हो छ जस्तो लाग्यो मलाई।
हजुर हजुर, अनि यो नेपाली समुदायहरू अहिलेसम्म हाल तपाईँको जानकारीमा भएसम्म सुरक्षित छन् भन्ने खबरहरू अब त्यो सामाजिक सञ्जालबाट कुराकानी त भइरहेको छ, तपाईँहरूको के छ स्थिति?
अब सुरक्षित छन्, अब कोही 5-10 जनाहरू छन् र नेपालीहरू पश्चिमेली समाज, अब यो दक्षिण भारतको सुदूरपश्चिमेली समाजले चाहिँ आफ्नो गर्नु सहयोग गरि नै रहेछन्। अब त्यति नै हो सर, के नै गर्न सकिन्छ र लकडाउन परियो। अब लकडाउनको बेला अब जाउँ त हुने कुनै सम्भावना छैन। अब त्यही भिडियो कलद्वारा अथवा फोनद्वारा त्यसरी कन्ट्याक्ट मिलाएर उहाँले चाहिँ व्यवस्थाको लागि कुनै एक स्कुललाई त्यस्तो रिजर्भ गरे जस्तो उहाँको चाहिँ कोठाको व्यवस्था गरिदिनु भएको छ। र कुनै साथी यदि तमिलनाडुभित्र कोही यसो अप्ठ्यारोमा पर्नु अथवा कसैको रासन पानी सिद्धिएर यस्तो गर्नु भने फेसबुक धेरै साथीहरूले त्यो लिस्ट अपलोड गरिसक्नु भएको छ, त्यसैद्वारा फोन लगाएर अथवा फोन कुराकानी गरेर त्यो सम्पर्क राख्नु भन्न चाहन्छु सर।
सुदूरपश्चिमेली प्रवासी समाज छ भारतमा गठन र उसले सहयोगको लागि त्यो चाहिँ बस्नको लागि खाना र बस्नको व्यवस्थापन गर्नको लागि प्रयास गरिराखेको छ र त्यसमा जो अल्पत्र परेको स्थिति, खान पनि समस्या भएको मान्छेहरू आइराख्नु भएको छ त्यहाँ।
हजुर, लगभग 8-10 जना जति आइराख्नु भएको जस्तो छ मेरो जानकारी, मैले जानकारी पाएअनुसार। अब अझै कोही साथी हुनुहुन्छ भने त्यही फोन नम्बर हर कसैको दिएको छ, अध्यक्ष सचिव सबैजनाको नम्बर दिएको छ, त्यही नम्बर सम्पर्क राखेर आफ्नो व्यवस्था मिलाउनु सक्नुहुन्छ उहाँले चाहिँ।
हाललाई जस्तो अब त्यो जहाँ जुन घरमा बस्ने हो त्यहाँबाट चाहिँ कोठा छोड्नुहोस्, जहाँ जानुहोस्, आफ्नै देश जानुहोस् भन्ने किसिमका यो चाहिँ अलि दुर्व्यवहारहरू पनि त्यहाँको चाहिँ स्थानीयहरूले गर्यो भन्ने कहीँ कहीँबाट गुनासो आएको छ। तमिलनाडुको स्थिति चाहिँ के छ? त्यहाँको मानिसहरूले, स्थानीयहरूले नेपालीहरूप्रति गर्ने व्यवहार चाहिँ मानवीय नै छ कि के छ, कस्तो छ?
अब मानवीय नै छ भनौँ सर। अहिले त्यति साह्रै ल जा तिमी जाऊ भाग यस्तो हुन्छ यताउता भन्ने त त्यति त खासै कसैलाई भने नहोला सायद है। अब त्यो कसैले दोकान किराना पसलमा यस्तो काम गरेर अथवा होटल लाइनमा काम गरेर रुम नभएर आफ्नो कोठा नभएर कुनै साथीकोमा गएको अथवा साथीकोमा अब दोस्रो वानरले चाहिँ अब त्यो दोस्रो मान्छे किन ल्यायो, त्यसरी ल्याउन मिल्दैन भनेर त्यसरी चाहिँ हुन सक्छ। तर आफ्नै जुन ठाउँमा काम गरिरहेको हो त्यसै ठाउँको मालिक अथवा सेठले चाहिँ त्यसरी ल तँ भागिहाल, यहाँबाट हिँडिहाल, त्यस्तो सायद नभन्नुपर्ने हो। यो तमिलनाडुमा सायद नहोला त्यस्तो।
त्यस्तो गुनासोहरू चाहिँ छैन।
यदि हुनुहुन्छ भने पनि त्यस्तो कोही त्यस्तो बर्बादमा फँसिएका साथीहरू छन् र उहाँलाई चाहिँ अब त्यही सुदूरपश्चिमेली समाजको त्यो कन्ट्याक्ट नम्बरमा सम्पर्क राखेर उहाँले चाहिँ आफ्नो व्यवस्था मिलाउनु पर्ने छ सर। अरू के नै गर्न सकिन्छ र लकडाउन छ। अब हाम्रो राज दूतावास भारत दिल्लीमा विराजमान राज दूतावासले त कसैको कुरा सुन्ने होइन क्या अरे, महामहिमज्यू कानमा थुनेर आँखा चिम्लेर कुन तुलामा बस्नु भएको छ थाहै छैन।
हजुर हजुर।
जतिको गर्न खोजी फोन गऱ्यो भने कहिले फोन रिसिभ हुने होइन के अरे।
देवीलालजी, जस्तो अब लकडाउन खुलिसकेको स्थितिपछि जुन एउटा चाहिँ हामी स्वदेशमै फर्केर त्यहीँ जे गर्नुपर्छ त्यहीँ नङ्ग्रा खियाउँछौँ भन्ने किसिमको अभिव्यक्तिहरू आइराखेको छ, त्यहाँ भएका नेपाली दाजुभाइहरूले के भन्नुहुन्छ? लकडाउन खुलिसकेपछि यतै काम गरेर बस्ने अथवा स्वदेश फर्किन्छौँ भनेर भनिराख्नु भएको छ।
यतातिर पनि त्यस्तै छ सर। लगभग 1.5 लाखमा यदि लकडाउन खुल्छ भने 70,500 भन्दा माथि नै सायद नेपालभित्र प्रवेश हुन्छन् जस्तो लाग्छ मलाई।
दोस्रो लकडाउन खुलेको दोस्रो दिन आउने मनस्थितिमा हुनुहुन्छ उहाँहरू।
मनस्थितिमा हुनुहुन्छ। अब धेरै दिक्कमा छन् केटाहरू है। अब त्यो प्लान्ट अथवा अपार्टमेन्टमा बस्ने साथीहरू फ्यामिलीसहित बसेका छन्, उहाँलाई त सुरक्षित हुनुहुन्छ, उहाँ चाहिँ राम्रोसँग आफ्नो व्यवस्था छ, उहाँको चाहिँ सेलरी मिलिरहेको छ, त्यस्तोमा छन्। अब धेरै यो होटल कम्पनी इत्यादि त सबै बन्द छन् त, अब के गर्नु यहाँ बसेर न के छ र, त्यो अब किनेर खाने हो। अब सेलरी मिल्दैन, सेलरी नमिलेपछि पैसाको अप्ठ्यारो भइहाल्यो। अनि पैसाको समस्या भन्दा त बरु जाने अब गाउँतिरै बसौँला, यहाँ बसेर के नै गर्नु छ र भनेर त्यसरी छ। लगभग लकडाउन खुल्ने बित्तिकै सायद 70-80 हजार मान्छे प्रवेश गर्छ तमिलनाडुबाट मात्रै।
हवस् देवीलालजी, त्यहाँको वस्तुस्थिति बारेमा हामीलाई जानकारी गराइदिनु भयो। सुरक्षित रहनुहोला, नेपाली समुदाय अहिलेसम्म सुरक्षित छ तामिलनाडुमा भनेर भन्नुभयो। बाँकी चाहिँ सङ्क्रमण कसैमा पनि नदेखियोस्। अब यो चाहिँ लकडाउनको स्थितिलाई सामना गर्नुहोला, जसरी पनि हुन्छ सहयोग गरिदिनु होला। सुदूरपश्चिमी नेपाली समाजले पनि सहयोग गरिराखेको छ भन्ने कुरा जानकारी गराउनु भयो। समाजलाई पनि धन्यवाद दिन चाहन्छु, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you, धन्यवाद सर।
हजुर, देवीलालजी हुनुहुन्थ्यो चेन्नई भारतबाट र आदर्श गाउँपालिका डोटीका स्थानीय हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। अब भने श्रोता, तपाईँहरूका फोन कल लिने समय भएको छ। 091410216 को लाइन 9 बजेसम्मको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। अब चाहिँ मेरो मोबाइलमा कल आएको छ। श्रोता, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। नमस्कार।
हेलो दाइ नमस्कार।
नमस्कार नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म यता मोतिहारीबाट बोलेको, धनगढी मोतिहारीबाट।
मोतिहारी भन्नाले कुन ठाउँ?
मोतिहारी, यता धनगढी मोतिहारी।
हजुर हजुर, मटिहारीबाट। हजुर हजुर, मटिहारीबाट चाहिँ के भन्न चाहनुहुन्छ यहाँले नागरिक सवालको मार्फत?
हजुर हामी त्यो नगरपालिकाको नम्बर चाहिन्थ्यो। हामी त्यो चारजना उताबाट पर्सा जिल्लाबाट आएको यता काम गर्न, यता अब जाने सोचिरहेको छु। नगरपालिकाको नम्बर भएपछि त्यो कुरा उरा गरेर कागज बनाएर गाउँ जाने। अब 6.5 किलोमिटर त यताबाट कसरी जाने हिँडेर।
तपाईँ कसको नम्बर माग्दै हुनुहुन्छ?
हजुर नगरपालिकाको नम्बर दियो भने एकछिन।
नगर प्रमुखको? हाम्रो धनगढीका नगर प्रमुखज्यूको नम्बर चाहनुहुन्छ?
हजुर
म तपाईँलाई उपलब्ध गराउँछु है त, एकैछिन म हेर्दैछु।
हजुर
उहाँको हाम्रो मेयर साहबको नम्बर तपाईँलाई म दिन चाहन्छु, 98 58
98 58
42
42
30
30
74 74।
74।
हजुर हजुर, 74।
हजुर, हुन्छ हजुर, नमस्कार।
धन्यवाद धन्यवाद यहाँलाई। मटियारीबाट बोल्दै हुनुहुन्थ्यो, एकजना श्रोताले फोन गर्नुभएको थियो। यहाँहरूको लागि टेलिफोन लाइन खुला रहेको छ, 091 410 200 को लाइन खुला भएको छ। आदरणीय श्रोता, फोन गर्न मैले अनुरोध गर्दछु। एकजना श्रोताको टेलिफोन बजिराखेको छ, त्यसलाई मैले स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म चाहिँ हाट बजारबाट भवान सिंह चासिर बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ यहाँले?
अब मैले त खासले कस्तो किसिमको कुरा राख्न खोजेको हुँ भने जुन अहिले पारम्परिक परिस्थिति चाहिँ एकदम भयावह भइसकेको छ होइन, यसलाई चाहिँ अब अलिकता चाहिँ सरकारले अलिकता फुकुलो गरेको कि जस्तो महसुस हुँदैछ हामीलाई।
हजुर हजुर, यो लकडाउनलाई?
हजुर हजुर, यसले गर्दा
हजुर हजुर, कसरी लाग्यो लकडाउन खुकुलो भयो भन्ने आधारहरू के छन् यहाँसँग बताइदिन अनुरोध गरेँ मैले।
अब यसको चाहिँ मेन कुराहरू कस्तो छन् भने बजारमा बढी मात्रामा कहिलेकाहीँ चहलपहल बढी देखिन्छ, अनि यो चहलपहलले गर्दाखेरि अलिकता कन्ट्रोल नभए जस्तो पनि देखिन्छ। अलिकता मान्छेहरूमा पनि यो अलिकता अन्धविश्वासपन बढी भयो कि जस्तो पनि मलाई लाग्छ।
हजुर हजुर, अन्धविश्वास के कुरामा?
अब यो कस्तो भयो भने आए कोरोना आउँछ कि आउँदैन, के हुने हो र के हुने होइन भन्ने जस्तो जुन भावना मान्छेभित्र लागिरहेको छ नि, यसले चाहिँ अलिकता समस्या गराउला जस्तो पनि देखिन्छ यो।
हजुर हजुर, अलिक सावधानीहरू जसरी अपनाउनु पर्ने थियो त्यो नभइराखेको छ, त्यतातर्फ सबै नागरिकहरूको ध्यान आकर्षण गराउन चाहनुहुन्छ र प्रशासनले चहल पहललाई जुन चाहिँ बढ्न नदिने कुरामा पनि प्रशासनको ध्यान जाओस् भन्न चाहनुहुन्छ यहाँले।
हजुर हजुर हजुर, म त्यो पनि त्यो राखेको। अनि अर्को कुरा चाहिँ म एउटा निवेदन के गर्न चाहन्छु भने मार्फत कम्तीमा चाहिँ बिहान बेलुका चाहिँ एकै घन्टा भए पनि केही जसरी तपाईँको रासनको पसलहरू छन्, केही तरकारीका पसलहरू छन्, मान्छेले चाहिँ ठाउँ ठाउँमा चाहिँ अगर अलिअलि गरेर पसलहरू चाहिँ त्यो खुल्यो भने केही राहत चाहिँ उपभोक्ताले पनि पाउँथ्यो, केही राहत चाहिँ किसान वर्गहरूलाई पनि हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर। किसानको उत्पादनलाई खेर गइराखेको छ, उत्पादन खेर गइराखेको छ, त्यसको समुचित अब चाहिँ एकदमै सस्तोमा न्यून मूल्यमा चाहिँ दिनुपर्ने स्थिति छ, त्यसलाई पनि अलिकति चाहिँ सहयोग पुग्ने गरिकन केही वातावरण मिलाउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने सुझाव छ। नगरपालिकाको ध्यानाकर्षण होस् यो विषयमा भनेर म पनि अनुरोध गर्दछु।
हजुर
बाँकी केही कुरा छ हजुर?
हजुर, मेरो त्यही निवेदन छ। त्यसमा चाहिँ अहिले विशेष गरेर रहोस्। त्यसैले गर्दा चाहिँ हामीहरू जुन आम व्यक्तिहरूलाई पनि चेतनाको अलिक कमी नै देखिन छ, त्यसमा चाहिँ मान्छेले जिज्ञासा गरोस्, यो बिरामी चाहिँ पक्का नै काहीँ न काहीँ चाहिँ देखा पर्ने हो, प्लिज कम्तीमा चाहिँ आफू चाहिँ क्वारेन्टाइनभित्र नै बस्नुहोस् भन्ने चाहना राख्छु म।
हजुर, धन्यवाद। फोन गर्नुभएको थियो, आदरणीय श्रोता हुनुहुन्थ्यो। उहाँले यो चाहिँ किसानहरूका तरकारीको यो सँगसँगै यो कुखुरा पालन गर्ने किसानहरूलाई पनि एकदमै गाह्रो परेको छ। कञ्चनपुर प्रशासनले राहतको रूपमा कुखुरा पनि दिएको छ, कैलालीमा पनि त्यस्तो गर्न सकियो भने अझ राम्रो हुन्थ्यो, किसानहरूलाई पनि अलिकति भए पनि राहत हुन्थ्यो भन्ने किसिमका सुझावहरू पनि आएका छन्। फोनबाट उहाँहरूले चाहिँ दिनुहुन्छ यो कुराहरू। अर्को श्रोता आइपुग्नु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। श्रोता कहाँदेखि को बोल्दै हुनुहुन्छ?
भाइ नमस्ते। नमस्ते, म केपी चौधरी बोलेको है।
नमस्ते हजुर। चौधरीजी, केसी?
म केपी चौधरी।
हजुर केपीजी, के थियो यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? मैले अनुरोध गरेँ भन्नलाई।
म चारवटा कुरो मात्रै राख्छु।
हजुर हजुर।
चारवटा विषयमा चाहिँ पहिलो कुरो चाहिँ यो नववर्षको जुन छ यो नगर यो के अरे त धनगढी उपमहानगरपालिकावासी र प्रदेशवासी आफू जो जहाँ हुनुहुन्छ यो लकडाउनलाई लापरवाहीको रूपमा र यो सरकारको निम्ति अथवा सुरक्षाकर्मीको निम्ति नबुझेर आफ्नो जीव धनको निम्ति र आफन्तको निम्ति त्यसलाई यसरी चाहिँ बुझिदिए बरु राम्रो हुन्थ्यो, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो, राहतमा एउटा कस्तो खालको भावना मैले पाएँ भन्नुहुन्छ भने म यो कुरो बोलिराख्दा भर्सक कहीँ न कहीँ फेरि अब त्यो ठोकिन्छ, पीडा पनि होला भर्सक, अब त्योसँग त्यतिसम्म म के अरे अर्थ पनि राख्दिनँ।
हजुर।
समस्या मैले कहाँनिर पाएँ भन्नुहुन्छ भनेपछि गाउँघरमा अहिले जनप्रतिनिधिहरूको भावना चाहिँ कस्तो खालको रहेछ भने यी मान्छेले हामीलाई हिजोको दिनमा भोट हालेन, यिनको लगत नलिने भन्ने खालको चाहिँ कुराहरू गरेको रहेछ अरे कतिपय ठाउँमा। ती मान्छे वास्तविक फेरि गरी खाने मान्छे हो। हामीले पक्की घर भएका 2-4 हजार रुपियाँ ऋण गरेर 2-4 लाख रुपियाँ ऋण गरेर खाने मान्छे भन्दा पनि दैनिक जीविका चलाउने मान्छेलाई हामीले छाक टार्दिने त्यो बहादुरी हुन्छ होला जस्तो लाग्छ मलाई। तर त्यो नभएर वडा अध्यक्षहरू कतिपय ठाउँमा तपाईँको यो मान्छेले त हिजो हामीले भोट हालेन नि, यो मान्छे त के अरे काङ्ग्रेसको हो नि भनेर एकतिर तपाईँको त्यो भाषा बोलिरहेछ भने अर्कोतिर के छ भनेपछि होइन यो त हाम्रो काङ्ग्रेस समर्थक पनि होइन, हामीले किन यसको लगत लिने भन्ने अर्को थरीको फेरि त्यो भोइस पनि छ हेर्नुहोस्। अब यसले गर्दा के हुन्छ भनेपछि यो साँढेको जुधाइ बाछोको मिचाइ हुन्छ हेर्नुहोस्। यसले गर्दा समस्या एउटा तपाईँको ठुलो के अरे जनमानिसमा चाहिँ समस्याहरू आउँछ।
हजुर।
त्यसले गर्दा मलाई लाग्छ धनगढी उपमहानगरपालिका क्षेत्रभित्र रहेका मेयर साहबले भर्सक यी कुरोले यी चिजहरूलाई कसरी गरेर के गर्दा ठिक हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ। कार्यकर्ता भनेको ज्यान बचिसकेपछि र त्यो जनता बचिहालेपछि भोलि तपाईँको मेयर पनि बन्न सक्नुहुन्छ, नबन्न पनि सक्नुहुन्छ, त्यो उहाँको के अरे तपाईँको काममाथि भर पर्ने कुरोहरू रहन्छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेपछि प्रदेश सरकारले पनि अस्ति के अरे तपाईँको आज 5-7 दिन अगाडि भयो 3000 रुपियाँ गरेर के अरे तपाईँको राहत बाँड्ने भन्ने खालका कुराहरू गर्नुभएको थियो। त्यो राम्रै एउटा त्यो उहाँहरूले पनि डिसिजन गरेको त्यो देखिन्छ। डिसिजन गरिसकेपछि त्यसलाई कार्यान्वयनमा छिटोभन्दा छिटो ल्याइदिएको भए राम्रो हुन्थ्यो। किनभने जनताहरू खानु नपाएका मान्छे भनौँ दैनिक ज्यालादारी गर्ने मान्छेहरू जुन छ त्यो आत्तिरहेको अवस्था छ। किनभने उता अब तपाईँको मजदुरी गर्ने मान्छे हो, कोही अब तपाईँको लेबरी गर्थ्यो, कोही मिस्त्री काम गर्थ्यो, कोही नल्काको मिस्त्री छ, कोही के को मिस्त्री छ। अब यी अब विद्यार्थीहरू कतिपय ठाउँमा थुनिएको अवस्था पनि छ। अब योभन्दा पहिला पनि हजुरलाई मैले भनेको थिएँ नि, यो 13 नम्बरदेखि 11 नम्बर मैले विभिन्न ठाउँमा मैले चाहिँ आफू चाहिँ एउटा आफ्नो ज्यानकै पनि परवाह नगरेर म आफू चाहिँ आफूले जानेको सम्म र थाहा पाए अनुसारसम्म चाहिँ मैले चाहिँ आफू दूरी बनाएर जनता यो भनौँ त्यहाँको स्थानीय मान्छेहरूको के छ कसो छ बुझिरहेको हुन्छु म। अब त्यसले गर्दा के छ भने प्रदेश सरकारले पनि जति चनाको हुनुपर्ने जति तपाईँको समयमा यो के अरे डिसिजन गरेर त्यसलाई चाहिँ समयमा चाहिँ कार्यान्वयन गरिदिएको भए भर्सक ती व्यक्तिहरूले केही नभए पनि सास फेर्ने र मुक्ति केही पाउँथ्यो कि भन्ने एउटा चाहिँ देखिन्छ। अब प्रदेश सरकार पनि अहिले अब निर्णय चाहिँ गर्नुभयो, तर उहाँले पनि चाहिँ अगाडि बढेको अवस्था चाहिँ देखिन्न। अब यो राहत वितरण गर्ने सिलसिलामा मलाई लाग्छ कमसे कम तपाईँको एउटा के भनेपछि एकद्वार नीति र त्यसमध्येमा पनि वास्तविक मान्छेको पहिचान हुन नसकेको अवस्थाको कारणले तपाईँको अब छुटपुट भन्दै तपाईँको जुन अहिले भनौँ नगरपालिकामा कतिपय ठाउँबाट तपाईँको आइरहेछ, त्यसमा छुटपुटमा तपाईँको मानिलिनु दुईजना मान्छे तपाईँको वास्तविक मान्छे परिरहेको हुन्छ भनेपछि 8जना तपाईँको गलत मान्छे परेको अवस्थाहरू पनि छन्। अब त्यो कुरो चाहिँ अब धनगढी उपमहानगरपालिकाको मेयर साहबले स्वीकार्नुहुन्न, किनभने उहाँको भाषा एउटा लबी के छ भनेपछि हाम्रो जनप्रतिनिधि अथवा हाम्रो मान्छेदेखि बाहिरको मान्छेले बोलेपछि त्यो आफ्नो कार्यकर्ताको ल्याएको हुन सक्छन् भन्ने खालको उहाँको चाहिँ त्यो लबी र भाषाहरू त्यो प्रकारको चाहिँ बेला बेलामा आइरहेको हुनाले मैले अब उहाँलाई बेला बेलामा घचघचाइराख्नु त्यति उचित पनि मैले ठानेको छैन। त्यसले गर्दा यी चिजहरूमा अहिलेको बेलामा सबभन्दा के अरे अब यो सत्तामा भएका कुर्सीमा भएका साथीहरूले जिम्मेवारीको साथ र अलिकता गम्भीर र सिरियस भएर र त्यसमध्ये पनि तपाईँको यो अहिले ठट्टा गर्ने मजाक गर्ने बेला होइन, जिन्दगीको मान्छेको जनताहरूको जिन्दगीको विषयसँग जोडिएको कुराहरू छन्, योसँग चाहिँ लापरवाही नगरिदिए राम्रो हुन्थ्यो। अब हामीले भन्ने त्यति हो, तपाईँले पनि जनताको माझसम्म पुर्याइदिने यति नै हो, तपाईँले पनि दिनु सक्नुहुन्न, मैले पनि दिनु नसक्ने अवस्था पनि छ। तर कमसेकम एउटा समस्या कहाँ छ भन्नुहुन्छ भनेपछि हामीले घचघचाएको कुरो चाहिँ सरकारमा भएका मान्छे, स्थानीय सरकारमा होस् चाहे तपाईँको प्रदेश सरकारमा होस् चाहे केन्द्र सरकारमा होस्, यसलाई चाहिँ सुनिदिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विशेष अनुरोध चाहिँ म गर्छु। अब अन्तिममा मैले एउटा हजुरलाई के भन्न चाहन्छु भने मैले तपाईँको रतनपुर भुइँया फाटादेखि लिएर तपाईँको विविध यो खोलाको भनौँ न हाम्रो मोहनासँग जुन सीमा जोडेको छ यो क्षेत्रमा म लगभग लगभग कहिले कहिले एक दिन बिराएर म हिँडिरहेको हुन्छु। यो पारीबाट आउने मान्छेहरू जुन छ यी मान्छेहरूले त्यहाँको स्थानीय मान्छेलाई अब सुरक्षाकर्मी त तपाईँको के छ भन्नुहुन्छ भनेपछि निधारमा त कुन गाउँको मान्छे को बाहिरको मान्छे त थाहा हुँदैनन्।
थाहा हुने भनेको स्थानीय मान्छेलाई थाहा हुन्छ, जुन नाकाबाट जुन मान्छे आइरहेछ त्यो स्थानीय मान्छेलाई थाहा हुनुपर्छ, यो मान्छे हाम्रो टोलको होइन, यो हाम्रो गाउँको मान्छे होइन भन्ने कुरो त थाहा पाउने तिनले हो। तर ती सुरक्षाकर्मीहरूलाई पनि अब कि सुरक्षाकर्मीले स्थानीय मान्छेलाई सहयोग गरिदिनु पर्यो, कि सुरक्षाकर्मीलाई तपाईँको राज्यले कठोर एउटा डिसिजन गरेर उनीहरूलाई जो जहाँ छ त्यसलाई तिनीहरू एउटा त्यो वातावरण त्यो कठोर डिसिजन गरेर त्यसलाई, किनभने एउटा रोग हामीले भित्राइसकेपछि हाम्रो मुलुकले थेक्न सक्ने अवस्था तपाईँ हामीले जतिसुकै ठुला कुरा गरे पनि हाम्रो नेपालले थेक्न सक्दैनन्। तपाईँ हामी यसमा क्लियर छौँ। त्यसले गर्दा यसमा मलाई लाग्छ सुरक्षाकर्मीलाई मैले छलेर मैले हिँडेँ, मैले बहादुरी गरेँ, मैले ढाँटेँ, मैले बहादुरी गरेँ भन्ने कुरो भन्दा पनि त्यो बहादुरी चाहिँ सुरक्षाकर्मीको निम्ति चाहिँ होइन, उनको आफ्नै के अरे जीवन
त्यसले झन् जोखिम आफूलाई पनि बढाउँछ, आफ्नो परिवार समुदायलाई पनि बढाउँछ भन्ने कुरा बुझ्नु पर्यो सबैले।
छरछिमेकीलाई पनि। त्यसले गर्दा यसमा चाहिँ स्थानीय तहका जनता पनि इमान्दारी साथ, अब तपाईँको 25,000को तपाईँको मोबाइल बोक्ने, 2 तोला 3 तोलाको घाँटीमा सिक्री लाउने, राहत माग्ने, त्यसले गर्दा फेरि तपाईँको के हुन्छ, गरी खाने मान्छे अल्पमतमा परिरहेको अवस्था हुन्छ। हेर्नु
गरी खाने वर्गले थाहा पनि नपाएको कुरा हुन्छ, कहिले राहत वितरण हुन्छ भन्ने कुरा, जस्तो रेडियो हुँदैन, मोबाइल हुँदैन, उसले सञ्चारको एक्सेस नभयो भने उसले नपाएको भन्ने गुनासाहरू अक्सर गरेर विपन्न बस्तीबाट हामीले राहत मिलेन भन्ने प्रश्नहरू फोनै पनि आएको छ हाम्रो कार्यक्रममा पनि।
एकदम तपाईँले जुन अहिले तपाईँ बोल्नुभयो त्यो सत्य हो फेरि, किन भनेपछि उनीहरू काम गर्ने मान्छे, जोखो गरेर खाने मान्छे, ऊ अहिले पनि तपाईँको दिनचर्यामा लागेको होला, कसैसँग सापटी माग्न, कसैसँग ऋण माग्नतिर लागेको होला, रेडियो सुनेर बस्दैनन् उनीहरू। रेडियो सुनेर कुन व्यक्ति बस्छ भन्नुहुन्छ भने कमसेकम 2-4 लाख रुपियाँ ऋण गरेर तपाईँको 4-6 महिना 2-4 महिना बसेर खाने व्यक्तिले रेडियो सुनेर बसेको अवस्था हुन्छ। ती व्यक्तिहरूले कमसेकम इमान्दारी साथ, अहिले त तपाईँको इमान्दारी देखाउने बेला हो सर भाइराजा, अहिले तपाईँको इमान्दारी यो बेलामा तपाईँको नेपाली, एउटा नेपालीको पीडा एउटा नेपालीले नबुझ्नु भनेको योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। इमान्दारी
हुन्छ केपीजी, बहुत महत्त्वपूर्ण चाहिँ सुझाव दिनुभएको छ। लकडाउन आफ्नै लागि हो भन्ने कुरा चाहिँ नागरिकहरूले बुझिदिनु आवश्यक छ। राहतमा राजनीति गर्नु भएन, पूर्वाग्रह पालेर जनप्रतिनिधिहरूले बस्नु भएन। यो अवस्थामा प्रदेश सरकारले गरेको 3000 वितरण गर्ने कुरालाई पनि त्यो चाहिँ कार्यरूपमा त्यो चाहिँ देखियोस्, अभ्यासमा देखा परोस् भन्ने जुन महत्त्वपूर्ण बुँदाहरू चाहिँ समेटेर भन्नुभएको छ। फोन गर्नुभएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
हवस्, निकै महत्त्वपूर्ण कुरा गरेर जानुभएको छ। केपी चौधरीजीले फोन गर्नुभएको थियो हामीलाई र हामी कार्यक्रमको आदरणीय श्रोता उत्तरार्धमा चाहिँ एउटा टेलिफोन सम्पर्क के अरे चाहिँ फोन बजिराखेको छ, त्यसलाई मैले लिइहालौँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार नारायणजी, म पृथ्वीराज घिमिरे हो।
हजुर पृथ्वीजी, म तपाईँको कुरा ठ्याक्कै जाँदै जाँदै चाहिँ कुरा गर्नेवाला थिएँ, तपाईँले फोन गरिहाल्नुभयो। सहयोगको चाहिँ गरिराख्नु भएको छ। धेरै विद्यार्थीहरूको नामावली मैले पनि पठाएको थिएँ, पायो उहाँहरूले?
हजुर हजुर, उहाँ सबैले पाइसक्नु भएको छ।
हजुर हजुर,
अनि म आज विशेष सहयोगभन्दा पनि एउटा यो अति जटिल कुरामा दुई शब्द सम्पूर्णलाई अनुरोध गर्न गइरहेको छु।
हवस् हवस्,
अहिले हाम्रो विश्वमै फैलिरहेको कोभिड-19 को ठाउँ ठाउँमा राखेको क्वारेन्टाइन छ। अनि हाम्रो यसै घरेल टोल अन्तर्गतको त्रिनगर माध्यमिक विद्यालयमा पनि हाम्रा विदेशी दाजुभाइहरू बस्नुभएको छ, भारतीय नागरिकहरू। तर उहाँमा एउटा चरम लापरवाही के पाइयो भनेपछि, जस्तै उहाँ साँझको बेला खोला नजिक भएको हुनाले कैलाली लाला खोला मार्फत भएर घरेलु टोलभित्र विभिन्न सानातिना किराना पसलहरूभित्र छिर्ने त्यस्तो गतिविधिहरू भेटिएको टोल गुनासो आएपछि सम्बन्धित प्रशासनले त्यसमा अलिक कडाइ गरेर क्वारेन्टाइनमा बसेकोलाई बाहिर ननिस्किन दिनु हुन विनम्र 10 औँला जोडी बिन्ती गर्छु।
हजुर।
किन भोलिको दिन त्यो सानो लापरवाहीले ठुलो क्षति भयावह स्थिति आउन सक्नेछ।
र टोलभित्र पनि किराना पसलहरू यो अवस्थामा नचलाइदिनको लागि टोलवासीहरूलाई पनि अनुरोध गर्दछौँ हामी पनि, र त्यो अलि गाह्रै हुन्छ। र क्वारेन्टाइनको अब मूल्य मान्यता भनेको त्योभन्दा बाहिर चाहिँ आउन नपाउने पनि हो, त्यसलाई ख्याल गरिदिनु हुन ती नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु।
हजुर, अनि एकजना अघि एकजना मित्रले यही कार्यक्रम मार्फत भन्नुभयो त्यो लकडाउन अलिक खुकुलो भएको महसुस हुँदैछ, त्यो मलाई पनि लागेको छ। सवारी साधन लिएर हिँड्ने, एउटा सिटामोल लिएर हस्पिटल गयो भनेर पुरानो पर्चा राखेर पनि हिँडेको भेटिराखेको छ।
त्यो कता कता चाहिँ देखिएको छ।
अनि लकडाउनको बन्दको माहौल कस्तो छ भनेर पनि टोलवासीहरू चौकमा आएर हेर्ने त्यस्तो गतिविधिहरू म हाम्रो सिडिओ साहबलाई के अनुरोध गर्दछु भनेपछि टोल टोलमा मूल सडकमा मात्र नभएर टोल टोलमा अब सुरक्षा प्रहरी प्रशासन कम भएमा ड्रोन क्यामेरा मार्फत, अहिले त प्राविधिकको हो, ड्रोन क्यामेरा उडाएर जहाँ भिडभाड छ तुरुन्त गाडी पठाउने, ड्रोन क्यामेरा मार्फत पनि सिक्युरिटी बढाए कस्तो हुन्थ्यो भन्ने मात्र एउटा सुझाव मात्र हो।
हवस् पृथ्वीराजजी, तपाईँले सहयोग पनि गरिराख्नु भएको छ। एकदमै सहयोगको अपेक्षा मतलब परिपूर्ति गर्न नसक्ने समुदायलाई तपाईँले हेरिराख्नु भएको छ। विपन्न अपाङ्गता भएका यो चाहिँ श्रमिकहरूलाई उद्धार गर्ने एउटा माध्यम बन्नुभएको छ। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय पनि सिद्धिएको छ।
भर्खरै हाम्रो Sharon Nepal teen challenge drugs and rehabilitation सेन्टरबाट पनि सहयोगको प्रतिबद्धता आएछ हजुर।
हजुर हजुर, धन्यवाद धन्यवाद।
उहाँलाई पनि धेरै धन्यवाद गर्दछु।
हजुर, तपाईँको उत्साह अझै बढोस्। हामी निर्धारित समयको अन्तमा पुगेका छौँ। आदरणीय श्रोता, जाँदा जाँदै लकडाउनको पूर्ण पालना गर्नुहोला, साबुन पानीले हात नियमित रूपमा धुने गर्नुहोला, आँखा मुख नाकलाई अनावश्यक रूपमा छुने काम चाहिँ कम गरिदिनुहोला र भौतिक दूरी कायम गर्नुहोला। सामाजिक ऐक्यबद्धताको जरुरत पर्छ यो अवस्थामा। यति कुरा भन्दै जहाँ रहनुभएको छ सुरक्षित रहनुहोला, संयमित भएर बसिदिनुहोला, उच्च मनोबलका साथ बस्नुहोला भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।